आजको यो एपिसोडमा चाहिँ खास गरी हामीहरूले जीवनमा कठिनाइका बावजुद पनि, विभिन्न उतार चढावका बावजुद पनि एउटा व्यक्तिले कसरी सफलता प्राप्त गर्न सक्छ, मेहनत र ट्यालेन्ट होइन, हार्डवर्क र ट्यालेन्टमा चाहिँ महत्त्वपूर्ण के छ, एउटा व्यक्तिलाई केले डिफाइन गर्छ, सफलताको परिभाषा के हो होइन, त्यस्तै विषयहरूमा चाहिँ आज हामीहरू कुरा गर्नेछौँ। यो सबै प्रश्नहरूको उत्तर चाहिँ तपाईँहरूले आजको हाम्रो पडकास्टमा पाउन सक्नुहुनेछ।
अब म दैलेख भनेको कर्णाली प्रदेश अन्तर्गत पर्ने एउटा पहाडी जिल्ला भयो। त्यहाँ चाहिँ मेरो बाल्यकाल भनेको ड्याडी मम्मीको पेसा चाहिँ कृषि हो। प्रावि स्कुल अथवा आधारभूत तह पढ्दै गर्दा चाहिँ घरदेखि अलिक स्कुल टाढा हुन्थ्यो, पढ्न गइन्थ्यो। फेरि घरमा चाहिँ आफूभन्दा सिनियर पढ्नुभएको र आफूलाई गाइडेन्स गर्ने, जस गाइडिङ गर्ने अग्रज हुनुहुन्थेन।
तपाईँको इन्डियामा गएर काम गरेको एक्सपिरियन्स, त्यसपछि नेपालमै पनि काम गरेको एक्सपिरियन्स, तपाईँले लोकसेवाभन्दा पहिला अलिकति अनौठो खालको तपाईँको अनुभवहरू छन्।
एसएलसीको रिजल्ट बिग्रियो। हजुर। अनि त्यसपछि चाहिँ बिचमा इन्डिया गएँ।
अनि त्यो ब्याक पेपर के भयो त तपाईँको?
हजुर, त्यसरी चाहिँ हजुर
ब्याक पेपर चाहिँ जुन त्यो एसएलसी
एसएलसी हेर्दा चाहिँ अब म चाहिँ फेल भएँ, गणितमा मेरो राम्रो मार्क्स आएन।
होइन भन्नाले इन्डिया जानुभयो नि त काम गर्न, अनि के गर्नुभयो?
हजुर, एकजना 70-80 अथवा 80-90 केजीको मान्छेलाई बोकेर यमुनोत्री धाममा पुऱ्याएर फेरि त्यहाँ उहाँहरूले दर्शन गर्नुहुन्थ्यो र त्यसपछि फिर्ता ल्याउनु पर्थ्यो। यति गरे बापत चाहिँ लगभग 4-5 हजार रुपियाँ चाहिँ ज्याला पाइन्थ्यो।
हजुर।
अनि चारजनालाई लगभग 800-1000को हाराहारीमा पर्थ्यो। काम गर्दा अब यो बाटो खन्ने होइन, सडकको छेउछाउको पिलर के अरे के भन्छ त्यो ढुङ्गाको भित्ताहरू बनाउने, सिमेन्टको मसलाहरू गराउने त्यो काम गरेँ। 4 महिना भइसक्यो, सायद मैले 30-40 हजार रुपियाँ कमाएँ कि त्यतिखेर पनि। अनि घर फर्केँ। 12को जाँच दिइसकेपछि, परीक्षा दिइसकेपछि म काठमाडौँ आएँ। अब 12को हजुर जापानिज भाषाको लागि 12को परीक्षा दिएँ, रिजल्ट आउनु 2.5-3 महिना लाग्थ्यो।
काठमाडौँ जापानिज भाषाको लागि आउनु।
अनि त्यहाँसम्म म जापानिज भाषा सिक्छु, रिजल्ट राम्रै आउला भन्ने अपेक्षाले म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि यो नेपाल मेडिकल कलेज जोरपाटीतिर चाहिँ क्यान्टिन थियो। त्यो क्यान्टिनमा चाहिँ त्यही एनएमसीमा अध्ययनरत प्रशिक्षार्थीहरूले खाजा खानुहुन्थ्यो, खाना खानुहुन्थ्यो। अनि त्यहाँ मैले मासिक 6000मा लगभग 3 महिना जति, 2.5 महिना जति काम गरेँ। त्यहाँ चाहिँ पढ्न पाइन्थेन, फेरि काम गरेको गरेँ, त्यो भाँडा उठाउनु पर्थ्यो, अनि त्यही खाना पुगाउनु पर्थ्यो, फेरि टेबल सफा गर्नु पर्थ्यो। यो गर्दै जाँदा चाहिँ पढ्न पाइन्थेन।
यो लोकसेवा तपाईँ छिर्ने जुन तयारी गर्नुभयो त्यति बेलाको फेजको बारेमा कुरा गरौँ न त।
ए हजुर हजुर
तपाईँको घर दैलेख, त्यति बेला सुर्खेतमा हुनुहुन्थ्यो। तपाईँले अब जागिर गरेर आफूलाई धान्दै पनि हुनुहुन्थ्यो, परिवारलाई पनि सहयोग गर्दै हुनुहुन्थ्यो नि त होइन?
हजुर।
अब सुर्खेतमा बसेर त्यो तयारी गर्दाको अवस्था कस्तो थियो तपाईँको?
अङ्कलसँग भेट हुँदा चाहिँ अङ्कलले भन्नुभयो, यो पत्रिका के गर्नलाई राखेको लक्ष्मण भन्दा चाहिँ मैले अङ्कल यो म अलिक बोल्न मन पराउँछु, म भाषण सिक्ने हो, अनि मैले नेता बन्नुपर्छ, त्यसैले म चाहिँ यो घोक्नलाई राखेको भन्दा चाहिँ अङ्कलले ए यसरी घोक्ने भए त किन तिमी अरू गर्छौ, लोकसेवा पढ न भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ मेरो लाइफ अलिक त्यो मेरो लाइफको टर्निङ पोइन्ट हो जस्तो लाग्यो।
उहाँको जीवन भनेको हामी सबैजनाको लागि एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले यो आजको एपिसोड चाहिँ नछुटाइकन सबै हाम्रो कन्भर्सेसन सुन्नुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। Laxman, welcome to Nice Talks.
नमस्कार सर, धन्यवाद।
आरामै हुनुहुन्छ?
म आराम छु।
सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना। ऱ्याङ्क 4 हुन सफल हुनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
धन्यवाद हजुर, धन्यवाद सर। खुसी लागेको छ। हजुर
तपाईँले आफैले रोजेको क्षेत्रमा आउन सफल हुनुभयो जस्तो लागिरहेछ कि कस्तो हो यो?
हजुर।
तपाईँ पहिला न्यायमा हुनुहुन्थ्यो।
अब पहिला न्याय सेवामा थिएँ, त्यहाँ हुँदा न्याय सम्पादनका सवालमा धेरै जानकारी भयो र अहिले अब पढ्दै जाँदा चाहिँ अगाडिको मेरिटले राजस्व रोज्ने भएकोले राजस्व रोजियो, त्यतै भयो। जस खुसी छु। अब यहाँ पनि मुलुकको अर्थतन्त्र, आर्थिक अवस्था, आर्थिक वृद्धि, विकास, राजस्व सङ्कलन यिनीबारे जानकारी पाइन्छ, ज्ञान हुन्छ, जस खुसी छु म।
सुरुमा थोरै तपाईँको यो लोकसेवातर्फको यात्राको कुरा गरौँ। तपाईँले 2076 सालमा न्याय सेवाबाट सुरुवात गर्नुभयो नासुको रूपमा, त्यसपछि अहिले हालै तपाईँले प्रशासन सेवातर्फ राजस्व समूहमा प्रवेश गर्नुभएको छ। अहिले चाहिँ तालिमको क्रममा हुनुहुन्छ। तपाईँले जोइन चाहिँ गरिसक्नु भएको छैन होइन?
हजुर, जोइन गरेको छैन।
ओके, सो हामी यस्तो गरौँ न, आजको हाम्रो कन्भर्सेसनमा चाहिँ हामीले धेरै कुराहरू समेट्ने प्रयास गर्नेछौँ। तपाईँको अर्ली जीवनको बारेमा पनि हामीहरू कुरा गर्छौँ, तपाईँको इन्डियामा गएर काम गरेको एक्सपिरियन्स, त्यसपछि नेपालमै पनि काम गरेको एक्सपिरियन्स, तपाईँले लोकसेवाभन्दा पहिला अलिकति अनौठो खालको तपाईँको अनुभवहरू छन्, तपाईँले सँगाल्न सफल हुनुभएको छ, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ दैलेखको जीवनको बारेमा चर्चा गरौँ तपाईँको।
ए हस् सर, धन्यवाद। अब म दैलेख भनेको कर्णाली प्रदेश अन्तर्गत पर्ने एउटा पहाडी जिल्ला भयो। त्यहाँ चाहिँ मेरो बाल्यकाल भनेको ड्याडी मम्मीको पेसा चाहिँ कृषि हो। अनि अब त्यतिखेर चाहिँ जस त्यति सहज पनि थिएन र त्यति कठिन पनि थिएन। प्राइमेरी स्कुल अथवा आधारभूत तह पढ्दै गर्दा चाहिँ घरदेखि अलिक स्कुल टाढा हुन्थ्यो, पढ्न गइन्थ्यो। फेरि घरमा चाहिँ आफूभन्दा सिनियर पढ्नुभएको र आफूलाई गाइडेन्स गर्ने, जस गाइडिङ गर्ने अग्रज हुनुहुन्थेन। अनि त्यसले गर्दा अलिकति त्यति चाहिँ पढाइमा त्यति धेरै मिहिनेत गर्न सकिएन। अनि त्यो हुँदाहुँदै पछि चाहिँ मैले करिब 7 र 8 क्लासमा चाहिँ फेरि राम्रो तयारी गरेर जस 7-8 क्लासको रिजल्ट मेरो राम्रो भयो। 9 र 10 क्लास चाहिँ फेरि बिग्रियो। जस अब ड्याडी मम्मीको पेसा कृषि भएको हुनाले अलिक कष्टकर नै थियो बाल्यकाल
ओके। अनि स्कुल पछि चाहिँ पछिको यात्रा चाहिँ कस्तो थियो तपाईँको?
चाहिँ। स्कुल पछि अब एसएलसी दियौँ। दिइसकेपछि चाहिँ अब अलिकति राम्रो भएन भन्ने फिल भयो। नभन्दै पछि रिजल्ट पनि त्यस्तै आयो।
हजुर।
एससी चाहिँ भनेको एसएलसीको रिजल्ट बिग्रियो।
त्यस्तै आयो भन्नाले? ओके।
हजुर। अनि त्यसपछि चाहिँ बिचमा इन्डिया गएँ म।
हजुर।
हजुर, इन्डिया गएँ। इन्डिया चाहिँ गाउँको अङ्कलहरू अनि त्यहाँ फुपाजुहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै इन्डिया गइयो। लगभग गएँ म 2.5-3 महिना, 3 महिना जति मैले त्यहाँ काम गरेँ। अनि सुरुवाती काम चाहिँ त्यहाँको लगभग हाम्रो उत्तरकाशी अन्तर्गत यमुनोत्री धाम भन्ने थियो, उत्तरकाशी जिल्लाभित्र पर्ने। अनि त्यहाँ चाहिँ भारतको दक्षिणबाट तीर्थालुहरू आउनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ लगभग 5 किलोमिटर मुनिदेखि बोकेर काँधमा 4जनाले, एकजना 70-80 अथवा 80-90 केजीको मान्छेलाई बोकेर यमुनोत्री धाममा पुऱ्याएर फेरि त्यहाँ उहाँहरूले दर्शन गर्नुहुन्थ्यो र त्यसपछि फिर्ता ल्याउनु पर्थ्यो। यति गरे बापत चाहिँ लगभग 4-5 हजार रुपियाँ चाहिँ ज्याला पाइन्थ्यो।
हजुर, हजुर।
अनि 4जनालाई लगभग 800-1000को हाराहारीमा पर्थ्यो। बिचमा खानाको खर्च कटौती गर्दा चाहिँ लगभग त्यही 500-700 बस्थ्यो। अनि त्यस्तो थियो।
ए, तपाईँको उमेर कति थियो त्यति बेला यदि भन्नुहुन्छ?
त्यो मेरो त्यतिखेरको उमेर मेरो 18-19सम्म थियो होला।
ए, 18-19 वर्षको।
हजुर, 19 वर्षको थियो होला म। अनि त्यो गरिसकेपछि त्यहाँको मौसमको प्रतिकूलताका बावजुद चाहिँ हामीले त्यो तीर्थालुलाई माथि पुर्याउने र मुनि ल्याउने काम गर्न सकेनौँ। अनि त्यसपछि चाहिँ हामीहरू फेरि अर्को कामको खोजीमा त्यही नजिकैको एकजना त्यहीँको स्थानीय जो अब व्यापारी हुनुहुन्थ्यो उहाँको कन्ट्याक्टमा हिमालतिर सतुवा कोर्ने भन्ने हुन्थ्यो। अनि सतुवा कोर्न गयो, सतुवा वन लसुन यो कोर्न गयौँ भनेको त्यो सङ्कलन गर्ने, त्यो चाहिँ इलिगल काम हो सायद जहाँसम्म लाग्छ। अनि त्यसपछि त्यहाँ पनि लगभग 1-1.5 महिना बस्यौँ त्यहाँ। एकदमै अग्लो स्थानमा बस्नु पर्थ्यो। अनि त्यहाँ पानी प्रायः धेरै चिसो हुन्थ्यो। त्यो यो प्लास्टिकको टिन गराएर बस्नु पर्थ्यो त्यहाँभित्र।
ए।
हामीले कोर्यौँ सतुवा, लगभग 1.5 महिना जति सतुवा कोरिसकेपछि अनि त्यो काम सकाएर हामी फेरि फर्क्यौँ, नेपाल फर्क्यौँ। र म नेपाल फर्किँदा त्यतिखेर मसँग सायद घर पुग्दासम्म मैले 10,000 रुपियाँसम्म बचाएको थिएँ। मेरो पहिलो कमाइ हो त।
पहिलो जागिरको अनुभव चाहिँ तपाईँको अलि फरक खालको, लोकसेवाको अनुभव भन्दा चाहिँ धेरै नै फरक खालको थियो।
हजुर हजुर।
मलाई तपाईँलाई सोध्न मन लाग्यो, तपाईँलाई इन्डिया जानुपर्छ, यो जागिर गर्नुपर्छ, कमाउनुपर्छ भन्ने आफैलाई लागेर जानुभएको हो कि अङ्कलहरूलाई देखेर जानुभयो, किन जानुभएको?
ए अनि त्यतातिर चाहिँ अब यसो हेऱ्यो भने चाहिँ पहिलेको अग्रज अङ्कलहरू पनि र त्यहाँको त्यो समुदायको जो माहौल छ त्यो संस्कार अब अहिले पनि कालापहाड जाने प्रवृत्ति छ अझै पनि। त्यतिखेर पनि जानुहुन्थ्यो गाउँघरमा चैतको महिना अथवा असारको महिना र कार्तिकको महिना चाहिँ खेतीपाती लगाएर अनि 4-6 महिना कमाइ काजका लागि इन्डिया जाने, कालापहाड जाने, अनि त्यसपछि फर्किने त्यस्तो चलन थियो अहिले।
यो काला पहाड भनेको चाहिँ?
हजुर, कालापहाड भनेको इन्डिया, कालापहाड जाने भन्छ उताको भाषामा। अनि त्यहाँ गएर त्यसरी कमाइ काज गर्ने र फेरि फर्किने, फेरि यहाँ खेतीपाती लाउने, फेरि जाने, त्यो प्रवृत्ति अहिलेसम्म पनि छ, भइरहेको छ। त्यो चाहिँ त्यो क्षेत्रको त्यो समुदायको चाहिँ यो आय आर्जनको स्रोतको रूपमै रहेको छ।
अनि त्यो ब्याक पेपर के भयो त तपाईँको?
हजुर, त्यसरी चाहिँ हजुर।
ब्याक पेपर चाहिँ जुन त्यो एसएलसी
ब्याक ए एसएलसी हेर्दा चाहिँ अब म चाहिँ फेल भएँ, गणितमा मेरो राम्रो मार्क्स आएन।
होइन भन्नाले इन्डिया जानुभयो नि त काम गर्न, अनि के गर्नुभयो त त्यो सब्जेक्ट कहिले दिनुभयो?
हजुर। ए मैले के गरेँ भने जस्तै हामीले सायद कुन चैत महिनामा एसएलसी दियौँ, अनि त्यसपछि चाहिँ लगतै इन्डिया गइयो। अनि पछि एसएलसी बिग्रियो, खबर पाइयो, फेरि इन्डियाबाट फर्केर घरमै तयारी गरियो। त्यो म्याथको म्यानुअल भन्ने हुन्थ्यो त्यतिखेर, त्यो म्यानुअलबाट प्र्याक्टिस गरेर फेरि के भन्छ मौका परीक्षा, पूरक परीक्षा जाँच दिँदा चाहिँ त्यतिखेर मैले राम्रै अङ्क प्राप्त गरेपछि मिहिनेत गरेर त्यतिखेर चाहिँ पछि म पास भएँ, पूरक परीक्षा मौका परीक्षामा पास भएँ।
ओके। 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 अनि त्यसपछि लोकसेवाको यात्रा चाहिँ कसरी कसरी भयो?
त्यसपछि लोकसेवाको हेर्दा अझै त्यति गरेँ। अनि दोस्रो पटक फेरि म इन्डिया गएँ त्यसपछि पनि, अनि फेरि गएँ।
ए, फेरि जानुभयो भनेको तपाईँको यो उसको म्याथको रिजल्ट आयो।
फेरि गइसकेपछि हामीले म्याथको रिजल्ट आयो।
अनि फेरि अब त्यसपछि म इन्डिया गएँ। इन्डिया गइसकेपछि त्यो महिना भनेको लगभग फागुन चैतको महिना थियो। अनि त्यो फागुन चैतमा चाहिँ हामीले यहीँदेखि नै जो 12-15 जनाको ग्रुप बनाएर सडक बनाउने काममा गयौँ हामी त्यहीँ उत्तरकाशी। त्यस्तै त्यहाँको चाहिँ सायद त्यतिखेर याद थियो हाम्रो ठेकेदार भन्ने हुन्थ्यो, सुन्दर सिंह भण्डारी हुनुहुन्थ्यो त्यहाँ इन्डियाकै लोकल।
ओके।
अनि उहाँकै काममा हामी गयौँ। त्यसपछि त्यो लगभग 3-4 महिना त्यहाँ काम गरियो। त्यो गर्दा चाहिँ 3-4 महिना त्यहाँ बस्दा त्यतिखेर त अङ्कलहरू अझ थुप्रै आफन्तहरू बढी हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले लगभग त्यो काम गर्दा अब यो बाटो खन्ने होइन, सडकको छेउछाउको पिलर के अरे के भन्छ त्यो ढुङ्गाको भित्ताहरू बनाउने, सिमेन्टको मसलाहरू गराउने त्यो काम गरेँ। 4 महिना भइसक्यो सायद मैले 30-40 हजार रुपियाँ कमाएँ कि त्यतिखेर पनि। अनि घर फर्केँ। त्यहाँ फर्किसकेपछि मैले 11 जोइन गरेँ। अनि त्यसपछि 12 को जाँच दिएँ। फेरि 12को जाँच दिइसकेपछि म काठमाडौँ आएँ। त्यो भनेको जापानिज पढ्छु भनेर, अब जापानिज भाषा सिक्छु भनेर जापान जाने त्यो एक सोच आयो कताबाट।
भनेको जापान जानको लागि।
अनि त्यसपछि वर्किङ भिजामा थोरै पैसाले जान पाइन्छ अरे, अब जापान जानुपर्छ भन्ने सोच बनाएर म काठमाडौँ आएँ। अनि काठमाडौँ आउँदा चाहिँ यत्तिकै चाहिँ पढ्न अलिकति गाह्रो भयो।
यो एकछिन भनेपछि तपाईँ जहाँ हुर्किनु भयो, तपाईँको वरिपरि तपाईँको सराउन्डिङ चाहिँ सबै अलिकति विदेशमै गएर काम गरौँ, रोजगारी चाहिँ विदेशमै खोज्ने खालको प्रवृत्ति छ त्यतातिर?
त्यस्तो
किनभने तपाईँ इन्डिया जानुभयो काम गर्नलाई, फेरि जापानको लागि काठमाडौँ आउनुभयो, त्यस्तो सेरोफेरोमा हुर्किनु भयो तपाईँ?
हजुर हजुर त्यो सेरोफेरो लगभग त्यस्तै नै हो। अब के अरे यो शैक्षिक रूपमा हेऱ्यो भने अब एकाडेमिक पृष्ठभूमि राम्रो नभएको स्टुडेन्टहरूले अथवा त्यस्तो जनशक्ति बाहिरै जाने हो हेऱ्यो भने इन्डियातिर है।
हजुर।
अनि त्यसपछि अब त्यता गएर पनि हुन्न, धेरै दुःख गर्नुपर्छ, टाउकोमा पिठ्युमा भारी बोक्नुपर्छ भनेर बुझिसकेपछि, त्यहाँको दुःख जो छ त्यो बुझिसकेपछि चाहिँ अनि म यहाँ काठमाडौँ आएँ जापानिज भाषा पढ्छु भनेर। अनि यता आउँदा चाहिँ यहाँको हकमा फेरि अब यत्तिकै बसेर नहुने, खर्च चलाउन।
हजुर।
अनि मैले यो नेपाल मेडिकल कलेजतिर जागिर खोज्दा चाहिँ त्यहाँ हजुर
तपाईँले, सरी मैले थोरै कनेक्सन लुज गरेँ, तपाईँले चाहिँ +2 गर्न काठमाडौँ आउनुभयो राइट?
नै +2 उतैदेखि गरेँ मैले।
+2 उतै गर्नुभयो।
+2 भनेको 12को जाँच दिइसकेपछि, परीक्षा दिइसकेपछि म काठमाडौँ आएँ। अब 12को हजुर जापानिज भाषाको लागि 12को परीक्षा दिएँ, रिजल्ट आउनु 2.5-3 महिना लाग्थ्यो।
काठमाडौँ जापानिज भाषाको लागि आउनुभयो।
अनि त्यहाँसम्म म जापानिज भाषा सिक्छु, रिजल्ट राम्रै आउला भन्ने अपेक्षाले म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि यो नेपाल मेडिकल कलेज जोरपाटीतिर चाहिँ एउटा व्हाइट हाउस क्यान्टिन थियो। त्यो क्यान्टिनमा चाहिँ त्यही एनएमसीमा अध्ययनरत प्रशिक्षार्थीहरूले खाजा खानुहुन्थ्यो, खाना खानुहुन्थ्यो। अनि त्यहाँ मैले मासिक 6000मा लगभग 3 महिना जति, 2.5 महिना जति काम गरेँ।
यो कुन सालतिरको कुरा हो?
मेरो यो चाहिँ 73 सालतिरको कुरा हो हजुर।
73 साल।
अनि लगभग त्यहाँ काम गरेँ मैले। त्यो काम गर्दा अलि त्यहाँ चाहिँ पढ्न पाइन्थेन, फेरि काम गरेको गरेँ त्यो भाँडा उठाउनु पर्थ्यो, अनि त्यही खाना पुगाउनु पर्थ्यो, फेरि टेबल सफा गर्नु पर्थ्यो। यो गर्दै जाँदा चाहिँ पढ्न पाइन्थेन। अनि मलाई चाहिँ बोल्न धेरै रहर लाग्थ्यो। अनि पत्रिकाहरूमा चाहिँ लेखहरू हुन्थ्यो, त्यो लेखमा चाहिँ विचारहरू हुन्थ्यो। तिनी विचारहरू पढ्न नपाउँदा चाहिँ अनि मैले त्यो पत्रिकाहरू मिलाएर ब्यागमा राख्थेँ आफ्नो झोलामा। अनि त्यो झोलामा राखिसकेपछि पछि मेरो +2को रिजल्ट आयो, भएन, त्यो भएन।
अनि तपाईँको त्यो जापानिज भाषाको कुरा चाहिँ कता गयो त? तपाईँले एक परीक्षा नै दिनु भएन?
त्यहाँ कामै त्यहाँ त्यहीँ पत्रिका पनि पढ्न पाइन्थेन। अब जापानिज सिक्ने त सकियो त्यहाँ। म 2.5-3 महिना त्यतिकै त्यो कामै गरेर बसेँ।
ओके।
त्यसपछि +2को रिजल्ट आयो। रिजल्ट आइसकेपछि अनि म सुर्खेत गएँ र सुर्खेतमा अङ्कल हुनुहुन्थ्यो। अनि त्यहाँ अङ्कलसँग भेट हुँदा चाहिँ अङ्कलले भन्नुभयो, यो पत्रिका के गर्नलाई राखेको लक्ष्मण भन्दा चाहिँ मैले अङ्कल यो म अलिक बोल्न मन पराउँछु, म भाषण सिक्ने हो, अनि मैले नेता बन्नुपर्छ, त्यसैले म चाहिँ यो घोक्नलाई राखेको भन्दा चाहिँ अङ्कलले ए यसरी घोक्ने भए त किन तिमी अरू गर्छौ, लोकसेवा पढ न भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ मेरो लाइफ अलिक त्यो मेरो लाइफको टर्निङ पोइन्ट हो जस्तो लाग्यो। अनि त्यसपछि मैले लोकसेवाको बुकहरू किनेर त्यो अध्ययन गर्न थालेँ
त्यो चाहिँ तपाईँले कुन ठाउँमा हुनुहुन्थ्यो? सुर्खेत?
सुर्खेतमा। हजुर
सुर्खेत हुँदाखेरि तपाईँको अङ्कलले त्यो एउटा टर्निङ पोइन्ट भयो होइन त?
हजुर, अङ्कलले चाहिँ लोकसेवा पढ्नुपर्छ भनेर मार्गदर्शन गर्नुभयो।
पत्रिका चाहिँ कति बोकेर जानुभएको थियो काठमाडौँबाट?
पत्रिका चाहिँ लगभग थियो होला, ल पत्रिका थुप्रै थियो, लगभग 1 केजीसम्म थियो कि अलि धेरै थियो पत्रिका चाहिँ।
ए हजुर।
हजुर।
अनि त्यो पत्रिका तपाईँले पढ्नुभयो, के छ सम्झना त्यसको?
पछि चाहिँ मैले सब पढेँ, लगभग पढेँ।
हजुर।
त्यहाँ थुप्रै लेखहरू हुन्थ्यो, मैले पढेँ तिनी पत्रिकाहरू चाहिँ।
ए ओके। सो लोकसेवाको टर्निङ पोइन्ट चाहिँ तपाईँको अङ्कललाई नै थोरै त्यो अङ्कलसँगको तपाईँको कन्भर्सेसनलाई नै हामीले क्रेडिट गर्न सकियो होइन त?
हजुर।
त्यसो भने यस्तो गरौँ न त, थोरै यो लोकसेवा तपाईँ छिर्ने जुन तयारी गर्नुभयो त्यति बेलाको फेजको बारेमा कुरा गरौँ न त।
ए हजुर हजुर।
तपाईँको घर दैलेख, त्यति बेला सुर्खेतमा हुनुहुन्थ्यो।
तपाईँले अब जागिर गरेर आफूलाई धान्दै पनि हुनुहुन्थ्यो, परिवारलाई पनि सहयोग गर्दै हुनुहुन्थ्यो नि त होइन?
हजुर।
अब सुर्खेतमा बसेर त्यो तयारी गर्दाको अवस्था कस्तो थियो तपाईँको?
अब त्यहाँ बसेर तयारी गर्दा चाहिँ घरबाट बुवा ड्याडी मम्मीले चाहिँ जो सहयोग गर्नुभयो चाहिँ त्यहाँ चाहिँ रुमको भाडा तिर्ने पैसा अनि अरू खाने खर्च सबै घरदेखि गर्नुभयो। अनि त्यतिखेर चाहिँ मैले फ्यामिलीबाट राम्रो सपोर्ट पाएँ, अङ्कलहरूले पनि सहयोग गर्नुभयो र त्यतिखेर चाहिँ अलिक सहज भयो मलाई। त्यहाँ चाहिँ लोकसेवा पढ्दै गर्दा कतै काम खोजिराख्नु परेन। हजुर
लोकसेवा तयारी भनेको त एउटा डेडिकेसन चाहिन्छ नि त, तपाईँको समय पनि छुट्याउनु।
हजुर
त्यति बेला अरू केही काम त गर्नुभएको थिएन?
हजुर। अनि अरू मैले काम गरेन, त्यहाँ पुगिसकेपछि मेरो निरन्तर अध्ययन गर्ने मात्रै काम थियो।
हो त नि। त्यही त, लोकसेवा पढ्ने भनिसकेपछि तपाईँले समय छुट्याउनु पऱ्यो, डेडिकेटेड हुनु पऱ्यो होइन?
हजुर
काइन्ड अफ यो त तपाईँलाई केयर गर्ने मान्छे पनि चाहिन्छ होइन, खाना पकाइदिने सबै गरिदिने भयो भने सहज हुन्छ, आफैले गरेर पनि गर्ने गरिन्छ।
हजुर। सहज हुन्छ। हजुर हो,
तर तपाईँलाई यदि त्यो सपोर्ट सिस्टम भयो भने धेरै सहज हुन्छ समयको कन्सट्रेन्टको कारणले गर्दाखेरि।
सहज हुन्छ।
अनि यो लोकसेवा तयारीको क्रममा जाउँ हामी, तपाईँले सुर्खेतमै बसेर तयारी गर्नुभयो, परीक्षा दिँदाखेरि तपाईँको तयारी गर्ने स्टाइल कस्तो थियो, कति समय तपाईँले खर्चिनु भयो तयारी गर्नको लागि? सुरुमा तपाईँले नासुको इक्जाम दिएँ भन्दै हुनुहुन्छ होइन?
हजुर, नासु एक्जाम। हजुर।
त्यति बेला सायद अघि हामीले कुरा गर्दै थियौँ, नासु चाहिँ न्याय सेवातर्फ मात्रै खुलेको थियो।
औ त्यो पटक चाहिँ न्याय सेवातर्फ मात्रै खोलेको थियो नासु। हजुर।
सो तपाईँले कति समय तयारी गर्नुभयो, कसरी तयारी गर्नुभयो थोरै भनिदिनु न।
ए मैले अब यो 73को चाहिँ भदौ असोजदेखि चाहिँ सायद मैले पढ्न सुरु गरेँ। अनि त्यसरी गर्दै जाँदा चाहिँ सुरुवातीमा चाहिँ यो कन्टेन्ट बुझ्न, अब पाठ्यक्रम बुझ्न अलिकति अप्ठ्यारो लाग्यो मलाई, कसरी पढ्ने के पढ्ने भन्ने हुन्थ्यो, बुकहरू थुप्रै हुन्थे। अनि फेरि अहिले जस्तो यो सोसल मिडियाको थ्रुबाट यो आइडियाहरू चाहिँ त्यतिखेर पुग्दैन थियो हामी सामु होइन। अनि त्यसपछि चाहिँ सुरुवाती चरणमा पढ्दा अलिक गाह्रो भयो। पहिलोपटक अलिकति मिहिनेत गरेर पढेँ म, राति अलि अबेरसम्म अहिले पनि बस्छु म, तर त्यतिखेर अलि अबेरसम्म बसेर 12-1 बजेसम्म बसेर बुकहरू निरन्तर अध्ययन गर्दा गर्दा पहिलो वर्ष चाहिँ मेरो प्रथम पत्र मात्रै म पास भएँ, त्यसपछि रिटर्न मैले सकेन। अनि दोस्रो वर्ष चाहिँ म फेरि पढ्न सुरु गरेँ, अब त गर्न सक्छु भन्ने लाग्यो अनि पढ्न सुरु गरेँ। प्रथम पत्र पनि पास भएँ, रिटर्न पनि पास भएँ, 75 सालको कुरा हो। तर म चाहिँ अन्तर्वार्तामा फालेँ, मेरो चाहिँ कम्प्युटर राम्रो भएन त्यतिखेर चाहिँ।
ए
खासमा कम्प्युटर चाहिँ लोकसेवाको कम्प्युटर स्किल सिकाउने कम्प्युटर इन्स्टिट्युटमा पढ्नु पर्दो रहेछ। म चाहिँ यो काठमाडौँको बानेश्वरतिर, त्यो बिचमा म फेरि काठमाडौँ आएँ, नाम निस्किसकेपछि यतातिर सिकेँ मैले बेसिक कम्प्युटर। अब यो चाहिँ ब क म मान भनेर टाइपिङ गर्ने यस्तो यस्तो सिकेँ। जस लोकसेवाको क्वेसनहरू सिक्न नभ्याउँदा चाहिँ मैले कम्प्युटर मेरो जिरो नै भयो, उड्यो।
यो भनेको तपाईँको दोस्रो प्रयास होइन त?
त्यतिखेरको त्यो मैले दोस्रो प्रयास हो। त्यो कम्प्युटर भनेको एक नम्बर कम्प्युटर थियो त्यो सुर्खेत लोकसेवाको कार्यालयको। अनि मलाई अझसम्म याद छ, कम्प्युटर सबै उड्यो, न मैले टाइपिङ गरेँ न सेटिङ गरेँ।
हजुर।
अब त्यो राम्रो थिएन, भित्र मान्छे आत्ति नै रहेछ, वरिपरिको साथीले राम्रो गर्दा चाहिँ अब आफ्नो त्यस्तै भयो, कम्प्युटर चाहिँ राम्रो भएन। अनि त्यसपछि मलाई के लाग्यो भने म त्यहाँसम्म इन्स्टिट्युट पढ्न गएको थिएन, लर्निङ सेन्टरमा चाहिँ कुनै पनि लर्निङ सेन्टर गइरहेको थिएन। त्यसपछि मैले ओहो ममा थुप्रै कमजोरी रहेछ, अब अलिकति चाहिँ म यो ट्रेनिङ सेन्टरहरूमा गएर सिक्छु, इन्स्टिट्युटमा गएर सिक्छु, सरबाट आइडिया लिन्छु भन्ने भयो। अनि त्यहाँ गएर कमान्डो क्लास लिएँ। अनि कमान्डो क्लास लगिसकेपछि चाहिँ मलाई सुर्खेतमै।
यो चाहिँ कता हो? सुर्खेत, काठमाडौँ?
अनि सरले चाहिँ के गर्नुहुन्थ्यो भने कमान्डो क्लासमा आइडिया दिनुहुन्थ्यो, यसरी यसरी पढ्नुपर्छ भनेर। अनि त्यो सँगसँगै ब्ल्याकबोर्डमा चाहिँ क्वेसन लेखाउनुहुन्थ्यो सरले। अनि त्यो क्वेसन लेखाइरहँदा चाहिँ अरू साथीहरूले, हामी 15-20 जना थियौँ, अरू साथीहरूले क्वेसन लेख्नुहुन्थ्यो आफ्नो कपीमा। म चाहिँ सरले ब्ल्याकबोर्डमा लेखेको क्वेसन हेरेर क्वेसन नलेख्ने, सिधै उत्तर लेख्थेँ। अनि अरूले क्वेसन लेख्ने समयमा म 2-3 लाइन एन्सर लेखिसकेका हुन्थेँ। अनि त्यसैले मलाई कमान्डो क्लासमा जहिले सरले अरूको भन्दा 0.25 मार्क्स पनि बढी दिनुहुन्थ्यो त्यो कमान्डो क्लासको टेक्स्टमा चाहिँ। अनि त्यसले गर्दा अलिकति के भयो, म त सबैलाई जित्दो रहेछु भन्ने भयो। अनि अलिकति साइकोलोजिकली स्ट्रङ भएँ सायद म। अनि त्यसपछि पछि चाहिँ जो 75को विज्ञापन जुन थियो नासुको, त्यो विज्ञापनमा म ऱ्याङ्क 1मै मेरो पहिलो नम्बरमा पोस्टिङ भएर म करिब न्याय सेवामा 6 वर्ष 6.5 वर्षसम्म काम गरेँ।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो मलाई, 3 चोटिसम्म ट्राई गर्नुभयो होइन, तेस्रो चोटिसम्म पनि ट्राई नै गरिरहेको छु भनेर what kept you going on?
हजुर हजुर। अब यो तेस्रो पटकसम्म पनि, अब पहिलो पटक प्रथम पटक नाम निस्क्यो, दोस्रो पटक म अन्तर्वार्तासम्म पुगेँ। अनि तेस्रो पटक चाहिँ एकचोटि म प्रयास गर्छु, एकचोटि नै म प्रयास गर्छु जस हुन्छ भन्ने सोच आयो। अनि त्यतिखेर चाहिँ म युट्युबमा चाहिँ यो हाम्रो रामदेव बाबाको त्यो प्राणायाम हेर्ने अनि त्यो मोटिभेसन भिडियोहरू हेर्ने प्रायः हिन्दी भाषाको, त्यो हेरेर चाहिँ अब जो समय हुन्थ्यो आफू अलिकति पढ्दा पढ्दा बोरिङको लाग्ने जो समय थियो अनि म कहिले हुन्न कि भन्ने भनेर त्यो आफू निराश भएको समयमा चाहिँ त्यस्तो भिडियो हेरेर आफूलाई चाहिँ एकदमै उत्प्रेरणा दिने। र त्यो सँगसँगै चाहिँ त्यो 75 सालतिर चाहिँ म बिहान लगभग 6 बजेदेखि 8:30 बजेसम्म योगा र प्राणायाम गर्थेँ।
ए।
त्यसले गर्दा पनि मलाई प्रायः साथीहरूसँग त्यति धेरै घुलमिल नहुने अनि रुमभित्र बसेर एक्लै 2.5-3 घन्टा बुक हेरेर बस्दा पनि जस त्यसरी आफूलाई अप्ठ्यारो महसुस नहुने अनि दिमाग चाहिँ बोरिङ महसुस नहुने त्यस्तो हुन्थ्यो। त्यो गर्थेँ मैले।
सो तपाईँले योगा गर्नुहुन्थ्यो, अहिले पनि गरिराख्नु भएको छ?
हजुर, योगा गर्थेँ त्यति। अहिले चाहिँ योगा गर्ने अलिक कति समय व्यवस्थापन गर्न सक्दैन, कहिले प्राणायाम चाहिँ मैले गर्छु अझै पनि। हजुर।
तपाईँको समय व्यवस्थापन कसरी गर्नुभयो तपाईँले यो पढ्दाखेरि, त्यसको बारेमा थोरै भनिदिनु।
अब त्यतिखेर चाहिँ बिहानको समय जो थियो त्यो योगा गर्ने, त्यसपछि म रेगुलर पढ्थेँ। अनि मलाई 2 घन्टा 2.5 घन्टा अनि 3 घन्टासम्म रेगुलर बुक हेर्दा पनि फरक के अरे त्यति बोरिङ अथवा त्यति चाहिँ थकानको महसुस हुन्थेन त्यो समय चाहिँ। अब अहिले त्यतिखेर म पोस्टिङ भइसकेँ लगतै पछि चाहिँ त्यहाँ म अलिकति बिहान साँझ चाहिँ यो लोकसेवातिर अध्ययन अध्यापन जो छ त्यता त्यो काममा पनि बिजी भएर समय नहुने भयो।
ओके।
अनि अहिलेको जो समय छ अहिलेको यो हकमा चाहिँ अहिले म यता पोस्टिङ भइरहँदा मैले चाहिँ अफिस बाहेकको समय बिहान र साँझ यो चैतभन्दा पछि चाहिँ समय छुट्टै समय छुट्याएर मैले अरू सबै कुरा बिर्सेर त्यो पढाउने काम पनि छोडेर अनि निरन्तर मेहनत गरेँ। म बिचमा काठमाडौँ पनि आएँ मक टेस्टको लागि, 1 महिना यता बसेर मैले साप्ताहिक नमुना परीक्षा पनि दिएँ, सरहरूले फिडब्याक पनि दिनुभयो। जस मेरो समय तालिका हेऱ्यो भने लगभग यो व्यस्त समयका बावजुद पनि समय निकालेर अनि एकदमै त्यो टाइम टेबलप्रति डिसिप्लिन र यो मोटिभेट एकदमै दुइटैलाई सँगैसँगै लगेर तयारी गरेँ मैले।
ए ओके। तपाईँले अब लोकसेवामा आउनुभन्दा पहिला त विभिन्न थरीका अनुभवहरू हासिल गरिसक्नु भएको थियो होइन, तपाईँलाई विदेश जाने एउटा लगाव पनि एउटा पोइन्टमा थियो नि होइन।
हजुर
जति बेला तपाईँले लोकसेवा जोइन गर्नुभयो नि अनि नायब सुब्बाको रूपमा चाहिँ कार्य गर्न थाल्नुभयो, तपाईँलाई याद छ त्यो अनुभव कि मैले यो सोचेको थिएँ लोकसेवाको बारेमा, लोकसेवा त यस्तो रहेछ अथवा मैले सोचे जस्तै रहेछ, लोकसेवा कस्तो पाउनुभयो तपाईँले नासुको रूपमा काम गर्न थाल्दाखेरि चाहिँ तपाईँले के सोच्नु भएको थियो, कस्तो रहेछ?
हजुर। ए अनि म हजुर, अब यसरी सुरुवाती चरणमा पढ्दा चाहिँ हामीलाई त पढाउनु भएन, हामीभन्दा अघिल्लो ब्याचलाई पढाउने एकजना सर चाहिँ त्यहीँदेखि म्याथ पढाउने सर चाहिँ के अरे लोकसेवा खरदार पदमा पोस्टिङ हुनुभयो। अनि भइसकेपछि उहाँहरूको कथा चाहिँ सरहरूले क्लासमा सुनाउनुहुन्थ्यो। अनि त्यो कथा सुनिरहँदा चाहिँ म पनि पढ्छु भन्ने लाग्थ्यो, तर पछि एससी बिग्रियो र त्यो हुँदा हुँदै चाहिँ अब पछि नबन्दी अङ्कलले लोकसेवा पढ्नुपर्छ भन्यो, लोकसेवा पढ्न आएँ म। अनि लोकसेवा चाहिँ फर्म भर्नु पूर्व नागरिकता गराउनु पर्थ्यो, नागरिकता गराउनु पर्छ। म नागरिकता गराउनु दैलेख गएँ, त्यहाँ अङ्कल चाहिँ साँची बस्न आउनुभएको थियो शनाखत गर्न। अनि नागरिकता दिँदै गर्दा उहाँ चाहिँ नागरिकता दिने प्रशासकले सोध्नुभयो, अधिकारीले सोध्नुभयो घर कुन ठाउँ, के कति भयो उमेर भनेर सोध्नुभयो, नाम सोध्नुभयो। त्यो हुँदा एक दिन म पनि यसै गरी चाहिँ पोस्टिङ हुन्छु अथवा म यसै गरी कर्मचारी बन्छु, त्यो चेयरमा बस्ने कर्मचारी बन्छु भन्ने त्यतिखेरको मानसिकता 73 सालतिर हो लगभग। अनि त्यस्तो भयो। अनि पछि चाहिँ नबन्दी पढ्दा चाहिँ लोकसेवा पोस्टिङ पनि भएँ। र अब सुरुमा अदालत प्रवेश गर्दा मलाई त्यो अदालतको मिसेल देख्दा चाहिँ यही अदालतको मिसेल पनि यसरी व्यवस्थित तरिकाले राखिँदो रहेछ। त्यहाँ चाहिँ के अरे यो डोरीले फाइलहरू बाँधेर राखिन्थ्यो, ती मुद्दाको मिसेलहरू चाहिँ दराजभित्र यसरी पोका गराएर मिसेल राखिँदो रहेछ भन्ने लाग्यो त्यतिखेर। अब त्यसपछि त निरन्तर जो सार्वजनिक सेवा प्रवाह अदालतमा रहेर न्याय सम्पादनका काम कारबाहीमा सहयोग गर्ने कुराका अलावा बिहान साँझ अलि अध्ययन अध्यापनमा बिजी हुँदै गर्दा चाहिँ जस अब यो पहिला एकचोटि सोचेँ, बिचमा बिग्रियो, तर पनि त्यो सङ्घर्ष, त्यो के अरे त्यो अभाव, त्यो कष्ट हो, यो सङ्कटासन्नता जस्तो यो अभावलाई चिरेर अनि त्यसरी पोस्टिङ हुँदा चाहिँ जस मेरो मेहनत नै पहिलो हो। अनि फ्यामिलीको सपोर्ट र मेरो मेहनतले नै यो आर्जित भएको हो, यो पाएको हो भन्ने लाग्छ मलाई।
अनि त्यो लोकसेवा प्रवेश गरिसकेपछि तपाईँको जीवन परिवर्तन त भयो,
हजुर।
कस्तो परिवर्तन पाउनु भएको थियो तपाईँले? जस्तै पहिलाको जीवन पछिको जीवन होइन, एउटा पद त आयो, पदका साथ सम्मान पनि आयो होइन, अब दिनदिनै जानलाई एउटा ठाउँ पनि भयो, कार्यालय भयो नि त होइन, गएर काम गर्ने ठाउँ पनि भयो, त्यसको बाहेक जीवन कसरी परिवर्तन भयो?
ए हजुर हजुर भयो। हजुर। अब त्यहाँभन्दा पहिला हेऱ्यो भने त आखिर यता नभइदिएको भए त अहिले हामी पनि इन्डियातिर हुन्थ्यो कि म है, अलि गाउँमै अलिकति बढी अझ दुःख गर्नु पर्थ्यो कि, मेरा अपेक्षा र मेरो अपेक्षाहरू मेरा जो सोचहरू थिए ती पुरा हुन्थेनन् कि, जीवन यसै कष्टप्रद नै बितिरहेको थियो कि भन्ने अहिले सोचाइ आउँछ। र अहिले पनि हेर्दा हामी अब निश्चित नीति कानुन र आचरणहरू आचार संहिताहरूले बाँधेका छौँ। यो सेवा प्रवाह गर्दै गर्दा अथवा चाहिँ सार्वजनिक प्रशासनका प्रशासन अन्तर्गत चाहिँ न्याय क्षेत्रमा अथवा अदालतमा गएर काम गर्दै गर्दा त्यहाँ पनि एकदमै धेरै दुःख धेरै कष्ट भएको सेवाग्राहीहरू आउनुहुन्छ। त्यतिखेर चाहिँ उहाँहरूको चाहिँ जे पीडालाई महसुस गर्न सकिन्छ। त्यो उहाँहरूको पीडालाई पनि आफ्नै पीडा बुझेर चाहिँ सेवा दिने मन लाग्छ। त्यो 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 सहानुभूति आउँछ अहिले।
तपाईँको हो, तपाईँले के म्यानेज गर्नुभएको थियो, के हेर्ने गर्नुहुन्थ्यो नाप्सु हुँदाखेरि अदालतमा?
मैले चाहिँ म मुद्दा फाटमा काम गर्थेँ।
भनेको सेवाग्राहीहरू दिनदिनै आउने ठाउँमै हुनुहुन्थ्यो?
सेवाग्राही आउनुहुन्थ्यो, सुर्खेतको, दैलेखको, जाजरकोटको, सल्यानको सेवाग्राहीहरू आउनुहुन्थ्यो, टाढादेखि आउनुहुन्थ्यो।
तपाईँ उच्च अदालतमा हुनुहुन्थ्यो?
हजुर, उच्च अदालतमा थिएँ म। अनि टाढादेखि आउनुहुन्थ्यो। अनि उहाँहरूले त्यही दिन काम नभ्याउने अवस्था हुन्थ्यो कहिले, त्यो नहुँदा चाहिँ कस्तो दुःख लाग्थ्यो। अनि सेवाग्राही आउँदा चाहिँ हामी सोध्थ्यौँ, हाम्रो एकजना अर्को अग्रज सरहरू पनि हुन्थ्यो, बाबु छोराछोरीहरू छोरा नातिहरू सन्चै हुनुहुन्छ भनेर सोध्थ्यौँ हामी सेवाग्राहीहरूलाई। ल काम सक्यो भने शुभ हेर्दा राम्रो गरी जानु भनेर भन्थ्यौँ। जो त्यतिखेर चाहिँ आफ्नै पीडा महसुस हुन्थ्यो, आफ्नै पृष्ठभूमिको याद आउँथ्यो। लगभग त्यसले गर्दा मलाई जगजगाउँथ्यो। अनि बिचमा मेरो दैलेख सरुवा भयो, म 4-6 दिन बसेँ त्यहाँ जिल्ला अदालतमा।
जिल्ला अदालत? हजुर
त्यहाँ बस्दै गर्दा चाहिँ एउटा टाढा गाउँदेखि सेवा लिन आउनुभएको, सायद उहाँ चाहिँ पहिला गाउँकै परिस्थितिमा डिभोर्स भएको, तर महिलाको नागरिकतामा पुरुषको नाम भएको, त्यो नाम हटाउनु पर्ने, दुवैको अहिले फ्यामिली अलग अलग भएको, राम्रो भएको, अलग के अरे त्यस्तो भएको महिला र पुरुष आउँदा चाहिँ अनि मैले सोधेँ त्यो दिन चाहिँ अलि नागरिकताको नाम त्यति स्पष्ट थिएन।
हजुर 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 हजुर
अनि के गर्नुहुन्छ त, यो त जिल्ला प्रशासन गएर नागरिकतामा यो उहाँको नाम देखिने बनाउनु पऱ्यो नि त हजुरले भनेर भने मैले। अब सर त्यहाँ पनि गएको हो तर त्यहाँबाट यता पठाउनु भयो भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई कहाँ बस्नुहुन्छ हजुरहरू, यहाँ कोही चिनेको हुनुहुन्छ दैलेखमा बजारमा भनेको, कोही हुनुहुन्न भन्नुभयो। अनि मैले चाहिँ उहाँको खुट्टादेखि टाउकोसम्म हेरेँ, अनि त्यो उहाँले लगाएको लुगा, उहाँले लगाएको कपडाहरू, चप्पल जुत्ता हेर्दा चाहिँ भित्रैदेखि मन रोएर आयो। त्यसैले अनि पछि चाहिँ हामीले समन्वय गरेर त्यही दिन नै उहाँहरूको नाम हटाउने जो छ त्यो नाम मेटाउने प्रोसेस सकाएर पठायौँ। अनि यसले गर्दा अब अलिक दुःखको महसुस हुन्छ।
है।
हजुर हजुर
यो सेवाग्राहीसँग अझ खास गरी डिरेक्टली जोडिने ठाउँहरूमा चाहिँ तपाईँले भन्दै गर्दाखेरि कहिलेकाहीँ एकदमै इमोसनल मोमेन्ट्सहरू पनि हुन्छन्।
हो
मलाई आफ्नै कति यस्तै घटनाहरू सम्झना छ जब आफूले म सरकारी वकिल हुँदाखेरि खास गरी गरेका कामहरूले जनतालाई कति इम्प्याक्ट पारिरहेछ अथवा मेरो डिसिजनले चाहिँ उनीहरूलाई कत्रो ठुलो प्रभाव पार्न सक्छ, उनीहरूको दैनिक जीवनमा कसरी प्रभाव पार्न सक्छ भन्ने त्यो जब बोध हुन्थ्यो नि आफूलाई, त्यो हुँदाखेरि चाहिँ it was a very huge feeling, एकदमै कहिलेकाहीँ गरुङ्गो भएर आउँथ्यो।
हजुर हजुर
अनि मलाई याद छ एकचोटि मैले त्यस्तै एउटा निर्णय भयो अफिसमा, अनि मैले खोजे जस्तै नतिजा निस्किन सकेन। अनि ननिस्किन सकेपछि चाहिँ म घर जाँदाखेरि आइसक्रिम लिएर गएको थिएँ, अनि आफूलाई बेटर फिल गराउनलाई।
ए हजुर
अनि एक्लैले बसेर त्यो हाफ लिटरको बक्स थियो क्यारे, अनि त्यो सबै खाएर आफूले सकाएको थिएँ त्यति बेला, just to make myself feel better. यो तपाईँले भने जस्तै यसलाई हामी सेकेन्डरी ट्रमा पनि भन्छौँ होइन, which is very much prevalent in civil service, खास गरी यो डिरेक्टली जनतासँग ठोकिने खालको सेवाहरूमा, जस्तो खालको सेवामा तपाईँ हुनुहुन्थ्यो। तर तपाईँले भने जस्तै गरेर राम्रोसँग घर जानु होला, घरमा गएको हुनुहुन्छ भनेर त्यो मुस्कानका साथ जुन सेवा दिनुभयो नि तपाईँले, त्यो चाहिँ एकदमै उदाहरणीय छ।
हजुर हजुर
त्यसको लागि मैले पनि तपाईँलाई फेरि यही फोरमबाट धन्यवाद भन्न चाहन्छु, तपाईँले जस्तो सेवा दिनुभयो त्यसको लागि।
धन्यवाद सर। हजुर हजुरलाई पनि।
हामी त्यही कुरा नै प्रमोट पनि गर्न खोजिरहेछौँ यो पडकास्टका मार्फत होइन, एथिक्सलाई प्रमोट गर्ने, प्रोफेसनलिजमलाई प्रमोट गर्ने सिभिल सर्भिसमा होइन।
हजुर
अनि हामी सेवा प्रदायक भएर जसरी काम गरिरहेछौँ त्यहाँ चाहिँ हामी कसरी अझै बढी प्रोफेसनल हुन सक्छौँ, अनि हामीहरूले कसरी त्यो सिभिक सेन्स भन्छ नि, ड्युटी, हामी कसरी अझै पनि बढी रिफ्लेक्ट गर्न सक्छौँ भन्ने कुरा हामी त्यो कम्युनिकेट पनि गर्न खोजिरहेछौँ।
हजुर
सो डेफिनेटली त्यो चाहिँ हाम्रो अडियन्सले पनि त्यसरी नै रिसिभ गर्नुभयो होला भन्ने जस्तो मलाई लाग्छ। ओके, सो यो नासुपछिको तपाईँको यात्रा अहिले राजस्व समूहमा भएको छ, त्यसको बारेमा थोरै भनिदिनु न।
हजुर
तपाईँको यो जर्नी कस्तो रह्यो, यो तयारी गर्ने क्रम होइन, तपाईँले एउटा ब्याचलर सकाउनु भयो त्योभन्दा अगाडि, अनि अहिले राजस्व समूहमा प्रवेश गर्नुभएको छ, त्यसको बारेमा।
हजुर। अहिले चाहिँ अब राजस्व समूह प्रवेश गर्दै गर्दा चाहिँ मैले 80 सालको लगभग जेठ 8 हो कि 9 गते एउटा फोनमा, अहिले मेरो पनि नोट बुकमा छ त्यो, एउटा पोस्ट लेखेँ म। पोस्टिङ भइसकेपछि मलाई बधाई दिने, जस बधाई दिने आफन्तलाई मैले कसरी चाहिँ धन्यवाद दिने भनेर पोस्ट लेखेँ, एउटा फोटो पनि राखेँ मैले त्यहाँ।
हजुर।
अनि त्यसपछि मैले पढ्न सुरु गरेँ। त्यहाँभन्दा पहिला चाहिँ बिहान साँझ लोकसेवाको क्लासहरू भइराख्दा त्यहाँ चाहिँ तयारी क्लासमा म सरिक हुने गर्थेँ। अनि त्यसपछि मैले अलिकति उताको त्यो पढाउने कुरा छोडेर अनि यतातिर पढ्न सुरु गरेँ। अनि त्यो गर्दै जाँदा चाहिँ मैले भदौ लगभग 80को भदौ 13 गतेसम्म एउटा प्रारम्भिक नोट बनाएको थिएँ। 5-7वटा मार्केटको बुकहरू राखेर अनि सबैबाट मिक्स गरेर एउटा टाइपिङ गरेर नोट गराएँ मैले। अनि पछि पढ्दै जाँदा त्यही नोट आफूलाई मन परेन। त्यो चाहिँ प्रारम्भिक चरणमा गराउँदा चाहिँ त्यो कति कस्तो अलिकति यो त नराखेको भए हुने रहेछ उतिखेर भन्ने लाग्ने ओडहरू हुन्थे। अनि त्यसपछि लगभग म पढेँ अघिल्लो पटक। अनि पछि हाम्रो विज्ञापन भइसके पश्चात चाहिँ मैले अफिसबाट सुरुमा पहिला पहिला बिदा मिलेन। अनि बिदा मिलिसकेपछि चाहिँ बिदा मिलिसकेको जो 15-20 दिनको समय थियो त्यो मैले एउटा 75 डेज हाई च्यालेन्ज भनेर प्रथम पत्र हुनुभन्दा पहिले चाहिँ त्यतिखेर चाहिँ म भारतको अङ्कित बयानपुरिया भन्ने हुनुहुन्थ्यो उहाँ एकजना, त्यो दिल्ली चाहिँ ट्रेनिङ गर्ने अनि गोल सेट गरेर अनि त्यसरी चाहिँ जस लक्ष्यको नजिक नजिक पुग्न खोज्ने। अनि उहाँको चाहिँ त्यो 75 डेज हाई च्यालेन्ज भन्ने मैले पनि त्यो आफैले त्यो गर्छु भनेर सङ्कल्प गरेँ। अनि त्यस्तो बेला म के गर्थेँ भने अलिक पानी धेरै पिउने अनि बिहान उठ्ने बित्तिकैको फोटा राख्ने फोनमा, अनि साँझ सुत्नुभन्दा पहिलेको फोटा राख्ने, दिनभरि पढ्ने, त्यस्तो गरेँ मैले। त्यो बिदाको समय जो छ सदुपयोग गर्नलाई। तर त्यो 75 डेज नै बिदा मिलेन, अन्तिमको चाहिँ 10-15 दिन बिदा मिलेको हो।
हजुर।
अफिस बाहेकको समय चाहिँ अब त्यतातिर मैले लगाएँ। अनि त्यसरी गरिरहँदा चाहिँ प्रथम पत्र पछिको जो रिटर्न पढ्ने बेला मसँग अरू 2-3 जना सरहरू साथीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ दिउँसो आफ्नो घर जानुहुन्थ्यो, साँझ चाहिँ हामीले एउटा चाहिँ त्यो रुम गराएको थियौँ, त्यो रुममा बसेर पढ्थ्यौँ। अनि त्यतिखेर चाहिँ म लगभग त्यो समय अघिल्लो दिन बिहान 9 बजेदेखि पछिल्लो दिन बिहान 5:40सम्म म बसेको छु ननिदाइकन।
कति भन्नुभयो?
हजुर, जस्तै आज बिहान 8 बजे 9 बजेदेखि भोलि बिहान 5:40, बिहान 5:40 बजेसम्म, किनकि दिनभरि उहाँहरू आउनुहुन्थ्यो।
हजुर।
उहाँहरूले अनलाइन क्लास पनि लग्नुभएको थियो, त्यो अनलाइन क्लास बन्द गरेर अनि सरहरूले क्वेसन गर्नुहुन्थ्यो। अनि मेरो काम चाहिँ के हुन्थ्यो भने क्वेसन एन्सर भन्ने मात्रै हुन्थ्यो। मलाई सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको दुई दुईवटा बुक राखेको हुन्थ्यो मैले। अनि त्यो रातभरि चाहिँ पढ्ने, अझ बिहान उहाँहरू आउनुहुन्छ अनि क्वेसन गर्ने, क्वेसन राइज गर्दा गर्दा अनि क्वेसन गर्ने भन्ने, फेरि क्वेसन सोध्ने भन्ने त्यो गर्थ्यौँ। अनि त्यो गर्दा चाहिँ लगभग साँझ 6-7 बजीसम्म छलफल गर्ने। त्यसपछि भोलि अर्को दिनका लागि चाहिँ फेरि साँझ दिनभरि पढ्यौँ हामीले। अनि साँझतिर फेरि मैले लगातार तिनी बुकहरू रिपिट गर्दै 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 बिहान 1 बजे, 2:30 बजे, 3 बजे, अनि त्यसपछि 4 बजेसम्म बिहान चाहिँ म लगभग 5:40सम्म बसेको छु। बढी बसेको दिन चाहिँ त्यो 75 डेज हाई च्यालेन्ज भन्ने छ। अनि त्यतिखेर 5:40 बजीसम्म बस्दा चाहिँ अनि त्यतिखेर अनुहार कस्तो छ, मैले कस्तो गरेँ भनेर चाहिँ फोटा खिचेर राख्थेँ म।
ओके।
मसँग अहिले 500 जति फोटा छ त्यतिखेरको। अनि मैले चाहिँ सेक्सन अफिसरको लिखित परीक्षा चाहिँ पास नभएसम्म म कपाल पनि पार्दैन भनेर, जे होस् अदालतमा काम गर्ने मान्छे कपाल पनि मेरो यहाँसम्म आउँथ्यो, मैले कपाल पनि लामो राखेको थिएँ। अनि त्यो लिखित नाम देखिसकेपछि नै मैले कपाल काटेको हो।
ए
जस्ट डेडिकेट भएर अरू सबै बिर्सेर चाहिँ त्यसरी काम मसँग छ।
तपाईँको फोटो छ त्यति बेलाको कपाल नकाटेको?
मैले टिकटकमा पनि राखेँ, अनि त्यहाँ पनि लगभग अब धेरै भ्युजहरू आएको छ।
हामी खोजेर पनि देखाउँछौँ यहाँ है।
हजुर, हजुर,
अहिले हामी कन्भर्सेसन गर्दै गर्दाखेरि हामी स्क्रिनमा पनि सेयर गर्छौँ।
हजुर,
मलाई एउटा तपाईँसँग कुरा गर्दै गर्दाखेरि होइन, हामी धेरै छलफल गर्छौँ नि होइन, हार्डवर्क इम्पोर्टेन्ट हो कि ट्यालेन्ट इम्पोर्टेन्ट हो भनेर होइन। अब यो के हो त, अब ठ्याक्क मलाई पनि थाहा छैन, तर मलाई तपाईँ एकदमै त्यो हार्डवर्कमा बिलिभ गर्ने मान्छे होइन, तपाईँ डेफिनेटली ट्यालेन्ट त तपाईँमा कुटेर भरिएको छ, कुटी कुटी भरिएको छ होइन।
हजुर।
हार्डवर्कका साथसाथ तपाईँले जुन यो डेडिकेसन देखाउनु भइरहेछ नि यो सर्भिसमा प्रवेश गर्नको लागि, यो कहाँबाट आइरहेछ यो डेडिकेसन चाहिँ?
मलाई अब
जस्तै बिहानसम्म पढ्ने हुन्छ नि, के कुराले तपाईँलाई प्रेरणा दिइरहेछ?
त्यो कस्तो हुन्थ्यो भनेर चाहिँ म चाहिँ अब 76मा पोस्टिङ भयो लगत्तै मलाई त्यहाँ म पढाउन थालेँ। अनि त्यो हुँदै गर्दा चाहिँ अब नासु भएँ, पहिलो मेरिटमा भएँ, त्यसले गर्दा अरू साथीहरू इन्सपायर हुनुभयो, मसँगै पढ्ने पनि पढेर हुनुभयो पछि। अनि पछि अब बिस्तारै पुरानो भइदो रहेछ। अनि त्यही एउटा पहिलाको जो पुँजी थियो 76 सालको, त्यसले त 82मा काम नगर्दो रहेछ कि 80तिर काम नगर्दो रहेछ, आफू त हुन्न फेरि कति पढाउँछ भन्ने तरिकाले त्यसरी मैले अलिकति कुरा गरिरहेको, ब्याकबाइट गरिरहेको त्यो मलाई महसुस हुन्थ्यो। अनि त्यसरी चाहिँ क्वेसन राइज गर्नेको अगाडि चाहिँ ल म ठिक छ, पहिला चाहिँ बिहान साँझ पढाएर समय गयो, अफिस पनि जानु पर्यो, त्यसरी चाहिँ बिचमा मैले पढाइलाई कन्टिन्यू गर्न सकेन। तर अब 80 सालपछि मैले चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्छ, म जसरी भए नि पोस्टिङ हुनुपर्छ भन्ने त्यो त्यस्तो विचार अनि त्यस्तो सोचले अनि मैले आफ्नो गोल सेटअप गरेँ। र म चाहिँ अनि अलिकति बढी बोरिङ फिल भयो भने म प्राणायाम गर्थेँ होइन। त्यतिखेर चाहिँ हामी पढ्दै गरेको सरहरू पनि पोस्टिङ भइसक्नुभयो, ब्याट 39मै आउनुभयो एकजना सर।
ओके।
उहाँले अहिले जता गयो त्यो मेरै कुरा गर्नुहुन्छ अरे, अनि उहाँ मार्फत अरूले मसँग कुरा गराउनुहुन्छ, यसरी यसरी हजुर दुःख गर्नुहुँदो रहेछ भनेर।
हजुर।
जस्तै यो मलाई लाग्छ अब त्यो अवस्थादेखि अब यतिसम्म पुग्न सकियो होइन, एकदमै रिस्कमा पनि काम गर्न सकिन्छ, एकदमै दुःखमा पनि काम गर्न सकिन्छ, काम गरे पनि र अझै पनि गर्नुपर्छ भनेर चाहिँ म अनि बिहानैसम्म म सबैभन्दा बढी भनेको त्यो 5:40 हो सर, त्यतिखेरको फोटाहरू पनि छ। अनि त्यतिखेरसम्म बस्न सकेँ, मलाई निन्द्रा आएन त्यहाँसम्म चाहिँ।
कहिलेकाहीँ सम्झना आउँछ त्यो तीर्थ गइरहेको त्यो उहाँहरूलाई चाहिँ?
आउँछ होइन, गइरहेको मलाई अहिले पनि खुट्टामा त्यो घाउहरू छ, त्यो तीर्थालुहरू बोकेको चाहिँ, जस्तै त्यहाँ छालाको जुत्ता लाउनु पर्थ्यो, अनि त्यहाँ चारजनाले चाहिँ त्यहाँ टिमवर्कको भावनाले काम गर्नु पर्थ्यो कि एकजना छुट्टै हिँडेर हुन्थेन, त्यहाँ पाइता मिलाएर भनेको एकैचोटि एउटै रफ्तारमा हिँड्नु पर्थ्यो। चारजनाको पाइताहरू, जस्तै चारजनाले बायाँ खुट्टा उचाल्यो भने बायाँ खुट्टै उचाल्ने, दायाँ खुट्टा उचाल्यो भने दायाँ खुट्टै उचाल्ने, त्यस्तो गर्नु पर्थ्यो। अनि त्यो गर्न मलाई सुरुमा आएन, नआउँदा चाहिँ के भयो त, त्यो बोक्ने जो डोली हुन्छ त्यो तलमाथि हुँदा चाहिँ अनि मेरो खुट्टाबाट ब्लड निस्कियो त्यो छालाको जुत्ताले काटेर। अनि त्यो सम्झिँदा चाहिँ मन रुन्छ। र मलाई अहिले अब यसो मलाई लाग्छ जस्तै अझै पनि अब हाम्रो जे होस् यो निश्चित आचार संहिता र नियमले बाँधिँदा एउटा हामीले सरकारको काम गर्ने हो, राष्ट्र सेवा गर्ने हो, जनताको सेवाग्राहीको मन जित्ने हो, मुटु छुने हो, अनि मुस्कानसहितको सेवा दिने हो, कलम र कर्मले चिनिने हो, यो त लाग्छ, कानुनलाई सबैभन्दा ठुलो साथी मान्ने हो। तर यो यस्तो भनिरहँदा चाहिँ मलाई एकदमै बहिष्करण, वञ्चितीकरण, सीमान्तीकरणमा परेका, पछाडि परेका, एकाडेमिक क्वालिफिकेसन राम्रो नभएको, जसको जिजुबुवा बुवा अहिलेसम्म सबै कृषि पेसामा हुनुहुन्छ, उनीहरूको सन्तानलाई चाहिँ, तिनीहरूको सन्तानलाई, त्यो जेनेरेसनलाई, त्यो पृष्ठभूमिको जनशक्तिलाई मलाई सार्वजनिक प्रशासनमा आएर सेवा दिएको देख्ने मन छ। त्यसका लागि म अब के गर्न सकिन्छ भन्न सकेन, तर मेरो राष्ट्र सेवाको बाँकी जीवन जो छ, म त्यस्तै दुर्गम बस्तीहरूमा गएर उहाँहरूको सन्तानलाई चाहिँ लोकसेवा पढ्नुपर्छ है, यसरी लोकसेवा तयारी गर्नुपर्छ है भनेर म त्यसरी समय अथवा आफ्नो बाँकी जीवन जो छ त्यसरी खर्चिन्छु जस्तो लाग्छ मलाई। म भित्रैदेखि त्यस्तो सोच छ। र अहिले मैले मान्छे भेटेँ भने पनि ल पढ्नुपर्छ है, सार्वजनिक प्रशासनमा समाजको यो यसरी यो अनुहार देखिनुपर्छ र यो स्पिरिटले काम गर्ने जनशक्ति हुनुपर्छ भन्ने लाग्छ मलाई आफूलाई हेर्दा।
यहीसँगै जोडेर होइन, तपाईँ चाहिँ लोकसेवा तयारी गर्ने साथीहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ जस्तै भन्नुहुन्छ कि कोही कोहीले म त ट्यालेन्टेड छैन भन्नुहुन्छ होइन, तपाईँ हाम्रो अगाडि एउटा हार्डवर्क ट्यालेन्ट दुइटैको नमुना हुनुहुन्छ।
हजुर,
तपाईँलाई के लाग्छ लोकसेवा क्र्याक गर्नको लागि हार्डवर्क इम्पोर्टेन्ट हो कि ट्यालेन्ट?
म त मेरो हकमा चाहिँ र मेरो विचारमा लोकसेवामा क्र्याक गर्न, लोकसेवा पास हुन ट्यालेन्टभन्दा हार्डवर्क जो छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ। जस्तै किनभने कलेजको टपर लोकसेवा टपर अथवा लोकसेवा पास नहुन सक्छ, तर मेरो हकमा मैले हेर्दा मेरो एसएलसी बिग्रियो। अनि हामीले भर्खरै इन्डियामा गत वर्ष एउटा फिल्म त्यो के अरे मनोजको
12 फेल?
12 फेल, त्यहाँ हेऱ्यो भने पनि लगभग मैले त्यो फिल्म अझ हेरेको छैन म त्यो मुभी चाहिँ हेर्न चाहिँ, तर मलाई लाग्छ त्यो त्यत्रो चाहिँ एकाडेमिक क्वालिफिकेसन अथवा त्यस्तो विद्यालय स्तरको पढाइ राम्रो नहुँदा नहुँदै पनि दुःख र मेहनत गर्दा म त पुग्न सकेँ भने, मैले गर्न सकेँ भने अरूले किन गर्न सक्नुहुन्न?
हजुर हजुर।
त्यसैले ट्यालेन्टभन्दा पनि कडा मेहनत अथवा निरन्तरको मेहनतले चाहिँ मान्छेलाई सफल बनाउँछ जस्तो लाग्छ मलाई।
यसो गरौँ नि त, अलिकति हाम्रो कन्भर्सेसन अलिकति ह्याप्पी पनि भयो होइन, त्यसलाई अलिकति लाइट पनि गरौँ।
हजुर
म तपाईँलाई केही फ्यु स्पेसिफिक क्वेसन्सहरू सोध्छु, तपाईँले त्यसमा आफ्नो विचार व्यक्त गरिदिनु है त।
हजुर हस् हस्।
तपाईँलाई जीवनमा जीवनमा धेरै हार्डसिप्सहरू तपाईँले फेस पनि गर्नुभयो होइन, त्यसले तपाईँलाई जीवनमा के सिकायो जस्तो लाग्छ कठिनाइले चाहिँ?
कठिनाइले मलाई निरन्तर मेहनत गर्नुपर्छ र सधैँ आशावादी हुनुपर्छ भन्ने सिकेँ मैले।
अनि सफलताको परिभाषा चाहिँ तपाईँले गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
सफलता भनेको जस्तै अब यो एकैचोटि आउने कुरा होइन, निरन्तर मेहनत गर्नु पर्यो। असफलताका बावजुद पनि सफल हुन सकियो भने, सफल भइयो भने त्यो नै वास्तविक सफलता हो। र पटक पटक असफल भएर जो हामीले प्राप्त गरेको जो सफलता हुन्छ त्यसले वास्तविक आनन्द दिन्छ। त्यो सफलताले अरूलाई पनि फाइदा गर्छ। त्यो सफलता धेरै नैतिक पनि हुन्छ।
अब जुन त्यो राजस्व समूहमा तपाईँ अहिले प्रवेश गर्नुभएको छ, त्यसभित्रको जुन पद तपाईँले सम्हाल्दै हुनुहुन्छ नि, त्यो पदको तपाईँको लागि चाहिँ के हो, त्यसको मिनिङ चाहिँ, what does that mean to you?
हजुर। मैले अब यसो मेरो विचारमा मैले ब्याचलर इकोनोमिक्स आर्ट्सदेखि गरेको, अर्थशास्त्रको विद्यार्थी भएको हुनाले अब त्यो राजस्व सेवातर्फ अथवा समूहतर्फ गएर मैले नीति कानुन मापदण्डले गर्नुपर्ने कामहरू गर्नुपर्छ। अनि यो नैतिकता र सदाचारिता, एकदमै उच्च स्तरको नैतिकता र सदाचारिता प्रबन्धन गर्नु, के अरे सदाचारिता देखाउनुपर्छ जस्तो लाग्छ मलाई त्यहाँ गएर।
अनि हामीलाई जतिजना यङ पिपलले सुन्दै हुनुहुन्छ नि, उहाँलाई चाहिँ तपाईँले के म्यासेज दिन चाहनुहुन्छ?
हामीलाई सुन्ने सबै यङहरूले चाहिँ असफल हुने बित्तिकै डगमगाउनुहुन्न है, अनि बाटो परिवर्तन गर्नुहुन्न। तपाईँभित्रको अठोट, तपाईँभित्रको म नमरेसम्म तपाईँ निरन्तर मेहनत गर्नुहोस्, छिटै ट्र्याक चेन्ज नगर्नुहोस्। अनि निरन्तर मेहनत गऱ्यो भने चाहिँ एक दिन अवश्य सफल भइन्छ भन्न चाहन्छु।
अनि एउटा यदि ह्याबिट तपाईँले मेन्सन गर्नु पर्यो, जुन ह्याबिट चाहिँ एकदमै इम्पोर्टेन्ट छ लोकसेवा क्र्याक गर्नको लागि, के भन्नुहुन्छ त्यो ह्याबिट चाहिँ?
त्यो म लोकसेवाको लागि चाहिँ अघि मैले सुरुवाती चरणमा भनेको थिएँ सर, डिसिप्लिन र मोटिभेसन दुवै हुनु पर्यो। गोल सेटअप गर्ने, निरन्तर अध्ययन गर्ने, त्यसपछि अब अहिले त रिटर्नलाई बढी प्रायोरिटी दिन्छ के अरे लोकसेवाले, रिटर्न स्मार्ट गराउने, सकिन्छ भने लोकसेवा पढ्दै जाँदा धेरै बोरिङ फिल पनि हुन्छ, त्यत्रो थोरै बुकहरू पढ्नुपर्छ। अनि यदा कदा चाहिँ इन्डियाको पनि एउटा सर्वेले देखाएको छ कि म्यानेजमेन्ट र साइन्स पढ्ने स्टुडेन्टहरूले चाहिँ प्राणायाम अनिवार्य गर्नुपर्छ भन्ने चाहिँ त्यो तथ्य देखाएर इन्डियाले त्यो लागू पनि गरेको छ इन्डियाको विद्यालयहरूले। अनि त्यसैले हामीले सकिन्छ भने 5-7 मिनट समय निकालेर पढ्नुभन्दा पहिले, साझा निदाउनुभन्दा पहिले, अनि हरेक टाइम पढ्नुभन्दा पहिले चाहिँ सकिन्छ भने अनुलोम विलोम प्राणायाम गर्ने। प्राणायामले चाहिँ हाम्रो दिमागलाई शान्त गराउँछ अनि त्यसरी चाहिँ हाम्रो जो कार्यक्षमता हो त्यो बढ्छ। अनि निरन्तर 1-1.5 घन्टा अध्ययन गर्दा पनि त्यत्रो हामीलाई थकानको महसुस हुन्न प्राणायाम गरियो भने।
तपाईँले अहिले पनि अभ्यास गर्ने प्राणायाम चाहिँ कस्तो कस्तो छ?
मैले अनुलोम विलोम प्राणायाम गर्छु। जस्तै यो प्राणायाम चाहिँ यो नाकको प्वाल बोज्ने, यहाँदेखि चाहिँ श्वासभित्र लग्ने, अनि त्यसपछि लगभग 5-7 सेकेन्ड रोक्ने, त्यसपछि यो च्याप्ने अनि यताबाट बाहिर फाल्ने। यसरी चाहिँ लगभग हामीले 5 मिनट जति गऱ्यौँ भने हाम्रो दिमाग एकदमै शान्त हुन्छ, नयाँ चाहिँ त्यो ताजगीपन आउँछ अनुहारमा, त्यस्तो कान्ति आउँछ। यसले गर्दा जस पढाइलाई धेरै सहयोग गर्छ, अझ लोकसेवा पढ्नेलाई बढी सहयोग गर्छ जस्तो लाग्छ।
तपाईँको यो स्ट्रेस म्यानेजमेन्टको तरिका पनि हो?
हजुर, हो, स्ट्रेस म्यानेजमेन्टको तरिका।
हो है, हामी त धेरै स्ट्रेसफुल छ नि त यो जर्नी, त्यो जर्नीमा चाहिँ स्ट्रेस म्यानेजमेन्टको लागि यो प्राणायाम, योगा, मेडिटेसन चाहिँ एउटा राम्रो प्र्याक्टिस हुनसक्छ, तपाईँले राम्रो माध्यम हुनसक्छ।
हजुर, हो, मेडिटेसन हो, राम्रो माध्यम हो।
तपाईँले जुन सजेस्ट गर्दै हुनुहुन्छ त्यो चाहिँ हामी सबैजनाको लागि एउटा उपयोगी टुल हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर,
अनि I suggest everyone to try it out also. Okay, another question is, तपाईँले अहिले आएर आफूलाई हेर्दै गर्दाखेरि र आफ्नो पहिलाको यङ अवस्थाको लक्ष्मणलाई हेर्दै गर्दाखेरि चाहिँ त्यति बेलाको लक्ष्मणलाई चाहिँ के भन्न चाहनुहुन्छ कि तिमीले यस्तो गरेको भए अझै बेटर हुन्थ्यो अथवा म अझै एउटा बेटर व्यक्ति हुन सक्थेँ जस्तो लाग्छ तपाईँलाई?
अब अझ गर्न थुप्रै बाँकी छ, तर त्यतिखेर जुन अभाव, जुन दुःख, जुन कुरा सिकियो त्यो जस्तै जिन्दगीले जे माग्छ त्यो विद्यालयले सिकाउँदैन अरे, होइन? त्यसैले मलाई लाग्छ त्यतिखेर जुन कुरा मैले पढेर सिकेँ, आफ्नो जीवनमा आइपरेर सिकियो, त्यसले गर्दा अहिलेसम्म गाइडेन्स गरेको छ जस्तो लाग्छ। अब आगामी दिनमा पनि सिक्ने र एकदमै इथिकल भएर अघि जाने जाने त्यो मेरो लक्ष्य छ।
तपाईँको कोर भ्यालुज चाहिँ के के हो त लोकसेवामा प्रवेश गर्दै गर्दाखेरि?
मेरो कोर भ्यालुज भनेको अब लोकसेवा आफैमा योग्यता, निष्पक्षता र स्वच्छताको हिमायती हो। त्यसैले अब जस निरन्तर मेहनत गर्ने, इमान्दारिता, पढाइप्रतिको इमान्दारिता, पढाइप्रतिको मोटिभेसन, पढाइप्रतिको डिसिप्लिन, यो हुँदै हुँदै अब जो हाम्रो सार्वजनिक जीवनमा पनि निश्चित मापदण्डहरू छन्, निश्चित आचरणहरू छन्, व्यावसायिकता, नैतिकता, सदाचारिता, यिनलाई नै मूल मर्म सम्झेर, धर्म सम्झेर परिचालित हुनुपर्छ।
तपाईँले अघि नै मेन्सन गर्नुभएको कुरामा थोरै प्रवेश गर्न मन लाग्यो मलाई। अलि विकट विपन्न क्षेत्रमा जति हाम्रो लिसनर्सहरू हुनुहुन्छ, तयारी गर्न खोज्दै हुनुहुन्छ, अनि तपाईँलाई देखेर एउटा उदाहरणको पात्रको रूपमा तपाईँलाई लिँदै हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी तयारी गर्नु तपाईँ चाहिँ प्रेरित गर्नुहुन्छ?
त्यसरी जो सरले भन्नुभयो जसरी म सिक्न खोज्नुहुन्छ, मैले त्यो कपाल लामो बनाउँदा मेरो क्लासमा 5-7 जना स्टुडेन्टहरूले कपाल लामै गराउनु भएको थियो, माथि हेडपिन राख्नुहुन्थ्यो कपालमा। अनि त्यसरी चाहिँ म सबै सरको फलो गर्छु, पास नहुन्जेलसम्म म पनि कपाल काट्दैन भनेर कपाल राख्नुभएको पनि हुनुहुन्छ त्यहाँ चाहिँ म देख्छु कहिलेकाहीँ सोसल मिडिया थ्रु। अनि उहाँहरूले चाहिँ अब जो समय तालिका जो छ, समय तालिका एट फर्स्ट समय तालिका निर्धारण गर्ने, अनि त्यसपछि चाहिँ समय तालिका सँगसँगै हामीले समय तालिका बनाएर मात्रै हुन्न। सबैभन्दा पहिलो कुरा त मान्छे व्यस्त समयका बावजुद पनि जस लोकसेवामा सफल भइरहेको हुन्छ। अनि कुनै काम अलिक काम कम हुने, कामको चाप कम हुने अफिसमा फेरि हामीले हेऱ्यौँ भने अफिसको कम र कार्यचाप बढी हुने अफिसको चाहिँ बढी क्यान्डिडेटहरू आइराख्नु भएको हुन्छ लोकसेवामा। त्यसो हेर्दै जाँदा चाहिँ व्यस्त समयका बावजुद नै समय निकालेर पढियो भने त्यो थोरै समय पनि धेरै फ्रुटफुल हुनसक्छ जस्तो लाग्छ। यो सँगसँगै पढाइप्रतिको मोटिभेसन र डिसिप्लिन दुइटैलाई सँगै लिनु पर्यो। अनि पढाइमा नयाँ टेक्निक पनि चाहिन्छ। जस्तै यदाकदा अब हामीले निरन्तर चाहिँ मक टेस्ट अर्थात् यो लिखित जो परीक्षाहरू हुन्छ त्यो गएर प्र्याक्टिस गरेनौँ भने आफ्नै रुममा पनि समय निर्धारण गरेर यति समयभित्र म यति लेखिसक्छु, 5 मार्क्सको क्वेसनलाई यसरी फेस गर्छु, 10 मार्क्सको क्वेसनलाई यसरी फेस गर्छु भनेर त्यसरी जस एउटा रुल बनाएर अनि त्यसलाई कार्यान्वयन गर्यो भने चाहिँ सफल भइन्छ जस्तो लाग्छ। यो सँगसँगै पढाइ पनि जस्तै अहिले त लिखितमा फर्म्याटिङको विषय छ, लेखेर मात्रै हुन्न, इन्फर्मेसन सबैसँग हुन्छ, त्यो पस्किने तरिका र शैली पनि चाहिन्छ। अनि त्यसको हकमा चाहिँ जस्तै कुनै क्वेसनलाई कुनै क्वेसनको उत्तर लेख्दै गर्दा, कुनै क्वेसनको प्रेजेन्टेसन दिँदै गर्दा चाहिँ त्यसको स्टार्टिङ पार्ट अनि क्वेसनले मागेको कुरा के होइन, अनि कन्क्लुजन पार्ट, यी सबै समावेश गर्नुपर्छ जस्तो लाग्छ। मेरो भर्खरै एउटा अस्तिकै यही ब्याचमा लेखेको जो कपी छ बाहिर चाहिँ मैले तयारी गर्दै गर्दा प्र्याक्टिस गरेको कपी चाहिँ सरहरूले सोसल मिडियामा राखिदिनु भएको छ, धेरै सेयर पनि भएको छ। त्यहाँ मैले चाहिँ एउटा निश्चित रुलहरू बनाएर त्यहाँ जस मैले कार्यान्वयन पनि गरेको छु, त्यसमा लागू पनि हजुर लागू पनि गरेको छु।
जस्तै त्यो रुल्सहरू थोरै भनिदिनु त।
जस्तै पेपर भाँच्ने, कतिले चाहिँ स्केलले लाइनिङ गर्नुहुन्छ, त्यो लाइनिङभन्दा पनि 5-6 मैले 6 ठाउँमा पेपर भाँच्थेँ। अनि त्यो पेपर भाँच्ने, अनि त्यसपछि चाहिँ अब अहिले त जस्तै सार्वजनिक व्यवस्थापन अथवा सुशासन कुनै एउटा टपिकमा हेडिङ गऱ्यो भने चाहिँ बिचैमा जागरण स्लोगन लेख्ने चलन छ, अथवा सुशासन भन्यो असल शासन अथवा राम राज्य बिचैमा लेख्ने। त्यसपछि जो फर्स्ट अथवा हामी जो विषय प्रवेश गर्छौँ सुरुवाती चरणमा कुनैको डेफिनेसन दिनु पऱ्यो अथवा कुनै सन्दर्भ पृष्ठभूमि देखाउनु पऱ्यो भने यो भनेको यस्तो हो भनेर लेख्ने। त्यसपछि थोरै भित्र पसेर चाहिँ बुलेट ब्रेक गरेर बुलेटमा जाने होइन। अनि त्यहाँ जाँदा चाहिँ हामीले यो भने के, अनि त्यसको यसको पृष्ठभूमि अथवा अवधारणा के, यसका लागि नेपालले गरेका व्यवस्था के, अथवा यसको चाहिँ नेपालले गरेका व्यवस्था के, अथवा नेपालले यसलाई कसरी अभ्यास गरिरहेको छ, अनि अहिलेको कार्यान्वयनको अवस्था के छ, यिनै पक्ष समेटेर चाहिँ हामीले एज अ डेफिनेसन पार्ट जस्तो स्टार्टिङ पार्ट सोधेको कुरा लेख्ने। अनि त्यसपछि बिचको पार्टमा जुन कुरा मागेको छ हामीले जानेको भन्दा पनि मागेको एन्सर दिने हो, क्वेसन राम्रो गरी बुझ्ने। अनि त्यसपछि चाहिँ कन्क्लुजन पार्ट पनि अब जस्तै अहिले त बुकहरूमा प्राय हुन्छ, तर कमी मात्रामा के के प्राय बुकहरूमा के हुन्छ भने एउटै आइडियाले चाहिँ जस्तै म अब कसरी नेपालको भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ भन्दा चाहिँ एउटै मात्रै, जस्तै कर्मचारीको व्यवहारमा सुधार गरेर मात्रै भनेर हामी त्यसरी लजिक दिन्छौँ निष्कर्षमा चाहिँ। त्योभन्दा पनि अलि आइडिया बढिदिने, जस्तै म कसरी सुर्खेत पुग्न सक्छु अथवा कसरी म झापा पुग्न सक्छु भन्दा मैले गाडीबाट जान सकियो होइन त, बसको थ्रु जान सकियो, प्लेनको थ्रु जान सकियो, साइकल यात्रीहरू साइकलमा हिँडेर जान्छन्, अनि अरू पनि केही आइडिया छ भने अनि त्यसरी चाहिँ हामी अझ जस्तै हाम्रो के भन्छ सुरुङ मार्ग छ भने सुरुङ मार्गदेखि, रेल छ भने रेलदेखि, यो तरिकाबाट आफ्नो तरिकाबाट चाहिँ त्यहाँ पुग्न सकिन्छ भनेर आइडिया दिन सक्यौँ भने चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ के अरे आफ्नो लिखित परीक्षालाई न्याय गर्न सकिन्छ जस्तो लाग्छ।
सो तपाईँले त्यसलाई बुँदाको रूपमा भन्नु पऱ्यो भने तपाईँले जुन अहिले रुल्स भन्नुभयो नि, सेट आउट गरिदिनु भयो नि, त्यो एन्सरलाई कसरी, अब I mean like क्वेसन्सलाई चाहिँ कसरी अप्रोच गर्ने भन्दैछौँ नि त हामी।
त्यसको हकमा। हजुर हजुर
त्यो रुल्स चाहिँ 1 2 3 4 भनिदिनु त हामी लिसनर्सलाई फेरि बुझ्नको सहजताको लागि।
ए हजुर, पहिलो कुरा चाहिँ हजुरहरूले प्रत्येक कुरा जो छ पढाइलाई प्रभावकारी बनाउनुको लागि आफ्नो सिलेबस जो छ सबै पढ्नु के अरे याद हुनु पऱ्यो। त्यो सिलेबस अन्त म त कस्तो भन्छु भने सिलेबस यो टपदेखि बटम, बटमदेखि टप, बिचबाट सोधे पनि यो कति नम्बरमा पर्छ भनेर अर्पण शर्मा जसरी जसरी बोल्नुहुन्छ उहाँ त्यसरी बोल्न सक्ने सिलेबस बुझ्यो भने चाहिँ त्यो सिलेबसको थ्रु हामी समस्या पहिचान गर्न सक्छौँ, चुनौती पहिचान गर्न सक्छौँ। त्यसरी मेरो पहिलो आइडिया भनेको सिलेबस सबै घोकिदिने है। किनकि अब हामीले अब घोक्न त मन लाग्दैन, कसरी घोक्ने, हाई आउँछ भन्नुहुन्छ भने तपाईँ बसेको घरको पोल्लो घरमा चाहिँ बत्ती बालेर अहिले सिलेबस घोकिरहेको छ कुनै प्रशिक्षार्थीले, कुनै प्रतिस्पर्धीले, अब भोलि उसको र हाम्रो कम्पिटिसन भने उसले जितिहाल्छ। त्यसैले तपाईँसँग सामग्री, स्रोत सामग्री छ भने त्यो म त सक्दैन, मलाई आउँछ भन्ने होइन, सिलेबस घोकिहाल्ने। अनि सिलेबस घोक्यो भने हामीले कति पढ्नुपर्ने रहेछ त्यो नलेज हुन्छ, त्यो ज्ञान हुन्छ, त्यो जानकारीमा आउँछ हाम्रो। अनि त्यसपछि चाहिँ हरेक टपिकको, जस्तै अहिले हाम्रो हेऱ्यो भने सेक्सन अफिसरको second paper, third paper, fourth पेपरमा सिरियली जाने भने 107 टपिक छन्। त्यो 107 टपिकमध्ये अरू सब टपिक त भए, जस्तै के अरे सार्वजनिक कार्यको नागरिकबाट मूल्याङ्कनमा चाहिँ सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, तेर्सो पक्षी मूल्याङ्कन, अरू अरू केही होलान्। त्यसलाई मैले आफ्नो थ्रुबाट मेरो आफ्नो आइडियाले एकै एउटा चाहिँ एउटा नम्बर कुनै 75 76 नम्बरमा राखेर 107वटा टपिक पहिला सर्टलिस्ट गरेँ मेरो हकमा। मैले सिलेबस सबै तल माथि यताउता कताबाट 107मा के पर्छ, 101मा के, 1मा के पर्छ, 75मा के पर्छ त्यो भन्ने बने म पहिला। अनि त्यति बनिसकेपछि त्यो भनेको पहिलो नम्बरमा सिलेबस घोक्ने। अनि त्यति गरिसकेपछि प्रत्येक कन्टेन्टको चाहिँ हामीले अहिले कस्तो छ बुकहरू हेर्नुभयो, सरले चाहिँ क्लासहरू गर्नुभयो भने सरहरू चाहिँ 8-9 लाइन भनेको हो, यो हो, यो हो, यो हो भनेर धेरै लेख्नुहुन्छ। त्यसरी चाहिँ नलेख्ने। जस्तै कि पाहुनालाई हामीले 10 दिनसम्म एउटै खाना दियौँ भने पहिलो दिन त भोकाएको हुन्छ, उसले ठिकै मान्छ। 10औँ दिनमा चाहिँ हामीले दाल भात मात्रै दियौँ भने अनि पाहुनाले पनि हामीमाथि रिस गर्छ कि कस्तो एउटै खाना दिएको भनेर। त्यसैले चाहिँ मलाई के लाग्छ भने त्यहाँ अब अर्को पार्ट भनेको के हो भने त्यो प्रत्येक कन्टेन्टमा प्रत्येक टपिकमा चाहिँ भनेको के हो, यसको कन्सेप्ट के हो विश्व र नेपालमा, त्यसपछि नेपालले के के व्यवस्था गरेको छ है, नेपालले कसरी अभ्यास गरिरहेको छ भनेर यसरी चाहिँ लगभग 3-4 स्टेप, 3-4 बुँदामा चाहिँ प्रत्येक कन्टेन्टमा क्लियर कट हुने भनेको पहिला कन्टेन्ट घोक्ने, त्यसपछि प्रत्येकको 3 देखि 4 लाइन डेफिनेसन पार्ट जो छ नि भनेको यो हो, कन्सेप्ट यो हो, अनि यसका लागि नेपालले गरेका व्यवस्था यिनी हुन्, नेपालले यसरी अभ्यास गरिरहेको छ भनेर 4 लाइन जति हामीले क्लियर भयौँ भने त्यसपछि दोस्रो स्टेपमा 4-5 बुँदासम्म जानिराख्ने, आफ्नो प्योर मौलिक दिनु पऱ्यो त्यसमा है।
ओके।
मौलिक भनेर फेरि कन्ट्याक्ट ट्र्याक बाहिर गएर होइन, उसले त्यो कन्टेन्टको आशय के हो त्यो खोजेर चाहिँ हामीले त्यसरी बनाउनु पऱ्यो सेकेन्ड पार्ट चाहिँ डेफिनेसन पार्ट। त्यसपछि अर्को तेस्रो नम्बरमा चाहिँ अब यसलाई चाहिँ सधैँ हामीले के गर्नु पऱ्यो, यसरी चाहिँ प्रत्येक दिन पढ्नुभन्दा पहिले, प्रत्येक दिन पढ्न सुरु गर्नुभन्दा पहिले र साँझ सुत्नुभन्दा अघि चाहिँ त्यो अघि जो घोकेको कन्टेन्ट छ नि त्यो कन्टेन्टलाई सम्झेर त्यो टपिकबाट हामीले समस्या जस्तै अब समस्या के छन्, चुनौती के छन्, आवश्यकता के छन्, यसको अवस्था के हो, व्यवस्था के हो, यसलाई यस्तो गरे के हुन्छ, एउटा कन्टेन्टसँग अर्को कन्टेन्ट लिङ्केज गर्ने यो अभ्यास गर्नु पऱ्यो 3 नम्बरमा। अनि त्यसपछि यही कुरालाई रेगुलर कन्टिन्यू गर्दै गयो, नियमितता दिँदै गयो भने, नियमित रूपले निरन्तर रूपले यसलाई अभ्यास गर्दै गयो भने लगभग सफलतामा पुगिन्छ। निरन्तरता चाहियो चौथो। अनि पाँचौँ नम्बरमा मैले भनेको चाहिँ अलिक आइडिया फरक चाहिन्छ। जस्तै कि त्यही घोक्ने कुरालाई पनि मैले एउटा उदाहरण लिएँ, नेपालको अहिलेको 16औँ योजनाको संरचनाका रूपान्तरणको कुनै एउटा क्षेत्र जस्तै उत्पादन उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने बनोस् हो। अनि त्यसपछि यो मात्रै नभएर अब त्यहाँ चाहिँ जैविक विविधता, वातावरण र हरित अर्थतन्त्र कुनै त्यस्तो कुनै टपिक किन नहोस् त्यसलाई घोक्नलाई चाहिँ जस्तै हामीले अलिकति फरक प्याटर्नले जाने, जस्तै एउटा नम्बर प्यालेस थ्योरी भन्ने हुन्छ। नम्बरमा चाहिँ अब यो हाम्रो अहिले हामी नाइसमा टक गर्दैछौँ भने यो नाइसलाई 1 नम्बरमा, अनि यो बागबजारलाई समग्र 2 नम्बर होइन, प्रधानमन्त्री कार्यालय 3 नम्बर, अनि अर्को कुनै जिल्ला जस्तै अब कुन जिल्ला लियौँ, एउटा झापा लियौँ 4 नम्बर, यसरी राख्दै गयौँ क्रमशः। 1मा नाइस छ, 2मा बागबजार, 3मा प्रधानमन्त्री कार्यालय, 4मा झापा भन्यौँ। अनि 1 नम्बरमा मैले के राखिदिन्छु भने यो नाइसले त धेरै विद्यार्थी उत्पादन गरेको छ छैन त, छ। त्यसैले नाइसले धेरै विद्यार्थी उत्पादन गर्छ अथवा नाइसले धेरै सार्वजनिक प्रशासनमा सेवा गर्ने राष्ट्रसेवक उत्पादन गर्छ भन्ने सेन्सले त्यसमा उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि भनेर नाइसमा राखिदिएँ मैले। अनि यसै गरी अर्को टपिकलाई चाहिँ अलिक लिङ्केज गरेर कथा अथवा यो नम्बर राइम यिनी प्रयोग गरेर 2मा बागबजारमा अर्को कन्टेन्ट राख्ने, प्रधानमन्त्री कार्यालयमा अर्को राख्ने, अनि त्यसपछि चाहिँ झापामा अर्को राखेपछि यसरी चाहिँ हामी इक्जाम हलभित्र गयौँ भने उत्पादन उत्पादकत्व त बिर्सिन्छ तर नाइस चाहिँ याद हुन्छ। नाइसले के गर्यो त उत्पादन गर्यो, के उत्पादन? राष्ट्रसेवक बनाएको थियौँ, उत्पादनपछि उत्पादकत्व, त्यसपछि प्रतिस्पर्धी क्षमता। यसरी चाहिँ नम्बरसँग यो ठाउँलाई राखेर हाम्रो मेमोरी सिस्टमलाई स्ट्रङ बनाउन सकिन्छ। अर्को चाहिँ नम्बर राइम थ्योरी, जस्तै 1 लेख, 2 सुई, 3 ऋण, यसरी के होइन, 1 बोन, यसरी कसरी जान सकिन्छ, नम्बर राइम थ्योरीले पनि लिङ्केज गर्न सकिन्छ। अनि कथा बनाएर अलि बढी पढ्नु पऱ्यो। अब मैले यसो भनिरहँदा फेरि लोकसेवामा त यत्रो कन्टेन्ट छ, यत्रो बुकहरू छ, कसरी सकिन्छ भन्नुहुन्छ भने नेपोलियन बोनापार्टले आफू मातहतका 4500 सैनिकको नाम याद गर्नुभएको थियो अरे जवानको, होइन। उहाँ चाहिँ सेनापति हुँदै गर्दा चाहिँ 4500 सैनिकको नाम याद गर्नुभएको थियो। त्यसको पछाडिको लजिक भनेको त्यही नम्बर प्यालेस थ्योरी हो। युरोपियनहरूले आजभन्दा 200-300 वर्ष अगाडि यो गरिसक्नु भएको छ। त्यसैले जहाँसम्म लाग्छ मलाई, मैले पढ्दै गर्दा 1100वटा फर्मुलाहरू थियो त्यस्तो, 1100वटा। मैले आफ्नो गाउँको सबै घरहरू, सुर्खेतको सबै होइन, यहीँ काठमाडौँको पनि केही ठाउँहरू त्यसरी राखेर लगभग म संविधानको त्यो धाराहरू यसरी एट्याच गर्थेँ, अनि कुनै ऐनका दफाहरू यसरी एट्याच गर्थेँ। अनि आफ्नो 107 टपिकमा लगभग, अब टपिकभित्र सब टपिक हुन्थ्यो, मेरो प्रत्येकको स्लोगन थियो। जस्तै सार्वजनिक सुनवाईमा चाहिँ म के भन्थ्यो, जनताको खुल्ला अदालत होइन, सुशासनमा चाहिँ त्यसको अलग्गै जागरण, जस्तै राम राज्य, असल शासन, यसरी अलिक फरक बनाएर होइन। सामाजिक विवादलाई चाहिँ सामाजिक द्वन्द्वको आधार अथवा सामाजिक द्वन्द्वको जननी, यसरी विवादलाई यसरी चाहिँ मैले 107 टपिकमा लगभग 300 जति स्लोगनहरू सरसर्ती मैले याद गरेको थिएँ होइन।
हजुर,
अनि त्यसरी त्यो मैले त्यही नम्बर प्यालेस थ्योरीमा राखेर त्यसरी गरेँ। मैले सुर्खेतमा त्यो जस लोकसेवा पढाउँदै गर्दा मैले यही आइडिया फलो गरेर फेरि अरू स्टुडेन्टहरूले पनि, जस्तै कर्णालीको 1, 2, 3 नम्बर टपरहरू उहाँ चाहिँ पाँचौँमा, अनि गण्डकी पाँचौँमा पनि एउटा विश्वबाबुले त्यहाँ पनि टप गर्नुभयो। यही आइडियाले उहाँहरू अहिले यही आइडिया सिकाइराख्नु भएको छ। यो सकिन्छ, जस उहाँहरूले गर्नुभएको छ, यही आइडिया फलो गर्नुभएको हो उहाँहरूले। अनि मेमोराइजिङ टेक्निक, अनि यसले गर्दा हाम्रो चाहिँ यो स्मृति जो प्रणाली छ, सम्झन सक्ने शक्ति चाहिँ बढाउँछ।
यो चाहिँ मेमोराइजिङ थ्योरिज, मेमोराइजिङ टेक्निक्स।
अनि हामीले पढेका कुराहरू चाहिँ भित्र गएर लेख्न सक्छौँ, हामी बहकिन्नौँ, ट्र्याकभन्दा बाहिर जान सक्दैनौँ। यिनी यिनी कुरा हुन्। अब मेमोरी टेक्निक पनि चाहियो पाँचौँ नम्बरमा भने मैले 1, 2, 3, 4, 5 गरेर भनेका जो यिनी विषयहरू छन्, यसलाई हजुरहरूले एकदमै अनुशासित भएर जो अभ्यास गर्नुभयो भने तपाईँहरूलाई पनि सफलता तपाईँहरूसँगै हुन्छ। सफलता अथवा तपाईँहरूले गरेको कामको परिणाम तपाईँको पक्षमा आउँछ भन्न चाहेँ। अरू यो म गर्छु भनेर 1-2 दिन त सबैले गर्नुहुन्छ है, तर तपाईँहरू आफ्नो कामप्रति र आफूले गरेको सङ्कल्पप्रति चाहिँ एकदमै धेरै मेहनत, के अरे एकदमै धेरै लगनशील बन्नुपर्छ। त्यसलाई बिर्सिनु भएन। जस्तै कुकुरलाई कसैले कुट्यो भने त्यो कुकुरले वर्षौँपछि पनि कुट्ने मान्छेलाई टोक्छ भन्छन् नि, त्यस्तै गरेर तपाईँले कुनै सङ्कल्प लगिसक्नुभयो भने त्यो सङ्कल्पलाई व्यावहारिक रूपमा रूपान्तरण नगरुन्जेलसम्म, तपाईँले प्राप्त नगरुन्जेलसम्म दृढ अठोट चाहिँ बोक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। किनकि भारतको त्यो अङ्कित बयानपुरिया जो मैले 75 डेज हाई च्यालेन्ज भने, उहाँले त्यही दौडेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग यस्तै 2-2.5 घन्टाको चाहिँ टक सो गर्नुभएको थियो, जो भनेको त्यो पृष्ठभूमि, त्यो परिवारबाट अनि त्यहाँ पुग्ने चाहिँ बिरलै हुन्छन्। त्यसैले तपाईँ आफ्नो लक्ष्यप्रति र आफ्नो समय तालिकाप्रति एकदमै धेरै मेहनत गर्नुभयो भने, एकदमै धेरै लगनशील बन्नुभयो भने हजुरहरू सबैको पक्षमा सफलता आउँछ, तपाईँहरूको कामको जो परिणाम छ त्यो तपाईँको पक्षमा आउँछ भन्न चाहेँ। यो सँगसँगै चाहिँ हामीलाई थाहा छ कि हाम्रो नियन्त्रणमा भनेको तयारी हो, परिणाम हाम्रो नियन्त्रणमा हुन्न। त्यसैले तयारीलाई धेरै ध्यान दिनुपर्छ। परिणाम त तयारी राम्रो भयो भने परिणाम त पक्कै पनि आफ्नो पक्षमा आइहाल्छ नि।
ओके, वेल हामीले हाम्रो कन्भर्सेसन युजली हरेक एपिसोड्समा चाहिँ अगाडितिर नै सोध्ने गर्थ्यौँ।
हजुर।
सिन्स हामीले यो कन्भर्सेसन चाहिँ अलिकति यो अन्तिम चरणमा गऱ्यौँ, मलाई तपाईँलाई अहिले भए पनि सोध्न मन लाग्यो यो क्वेसन चाहिँ, तपाईँले फरक फरक प्रश्नलाई कसरी अप्रोच गर्नुहुन्छ भन्ने कुरा चाहिँ, जस्तै क्रिटिकल्ली एक्जामिन भनेर सोधिएको हुनसक्छ, कम्पेयर भन्ने खालको क्वेसन हुनसक्छ, होइन, एक्सप्लेन भन्ने खालको क्वेसन हुनसक्छ। त्यो क्वेसनभित्र पनि तपाईँले विभिन्न स्ट्रक्चरहरूमा चाहिँ एन्सर लेख्नुपर्छ भन्ने हुनुहुन्छ होइन। फरक फरक प्रश्नलाई चाहिँ कसरी अप्रोच गर्ने, तपाईँको स्ट्राटेजी के थियो?
ए मैले गर्दा चाहिँ एउटा चाहिँ अलिकति तथ्याङ्कलाई धेरै समावेश गर्थेँ। जस्तै अब हामीले यसो हेर्ने हो भने नेपालमा अब कसको अवस्था, सुशासनको अवस्था भन्यो भने चाहिँ सुशासनै धेरै टपिक आउँछ। सुशासनको अवस्था उसले गर भन्यो भने चाहिँ मैले अस्ति हामीलाई सामाजिक सुरक्षाको समथिङ खाद्य सुरक्षा, सामाजिक सुरक्षा कसको थियो, अनि त्यसमा चाहिँ तथ्यगत अवस्था भन्ने होइन। सुशासन अब विधिको शासन सूचकाङ्कमा 0.52, विद्युतीय शासन सूचकाङ्कमा 0.512 यसरी होइन। अनि सुशासन भ्रष्टाचार अनुभूति सूचकाङ्कमा अब कति भन्छौँ हामी 35औँ स्थानमा, कति 34औँ स्थान, यसरी तथ्यगत भनेर 2-4 लाइन तथ्यगत भनेर हेडिङ दिने, थोरै भित्र पसेर चाहिँ अनि 3 लाइन त्यसरी लेख्ने। अनि सबल पक्ष के छ, संविधानको कुरा, होइन। अब सुशासन प्रस्तावनामा सुशासन र विधिको शासन छ। त्यसपछि संविधानको धारा 51 ख को 4 मा चाहिँ सार्वजनिक प्रशासन मार्फत सुशासन कायम गर्ने नीति छ। सुशासनका चौकीदारका रूपमा 13वटा संवैधानिक निकायको व्यवस्था गरेको छ 3 लाइन संविधानबाट। त्यसपछि सुशासन ऐन 64 नियमावली 65 छ, त्यो ऐनमा गएँ म। अनि त्यसपछि राष्ट्रसेवक कर्मचारीका यस्ता आचार संहिता जो हामी 65को कुरा गर्छौँ, अनि त्यसपछि 68 निजामती कर्मचारीका आचार संहिता सम्बन्धी नियमावली 65, यिनी भनेर यसरी नीति अनि कार्यक्रममा जाने, जस्तै सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, तेर्सो पक्षी मूल्याङ्कन, व्यवस्थापन परीक्षणको कुरा, अनि लेखा परीक्षण, यिनी यस्तो यस्तो कार्यगत व्यवस्था रहेको भनेर यसरी चाहिँ हामीले सबलमा लेख्ने भने दुर्बलमा के छ त भन्यो भने चाहिँ कमजोर पक्ष अथवा सुधारका पक्ष भनेर अवस्था लेख भन्यो भने चाहिँ मेरो हकमा कमजोरमा कसरी गइजाने भन्यो भने जस्तै हामीले अब के छन् त समस्या र कमजोरी सुशासनका भनेर गयो भने चाहिँ नीतिगत भ्रष्टाचार होइन, यसलाई हामीले चाहिँ सम्बोधन गर्न सकेका छैनौँ। निजी क्षेत्रको भ्रष्टाचारलाई भ्रष्टाचारको विषयभित्र समावेश गर्न सकेका छैनौँ भनेर भन्न सकियो। अनि त्यसपछि अर्को हेऱ्यो भने जो हाम्रो बलियो भ्रष्टाचार कमजोर सुशासनकै कुरा छ त्यसमा पनि, अनि राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण भनेर यसरी कसरी जोइन गर्न सकिन्छ, जस्तै खर्चिलो निर्वाचन, प्रदूषित राजनीति, अब के के छ त, कर्मचारीमा पनि हाजिर गरे तलब, काम गरे सुविधा खोज्ने प्रवृत्ति भनेर जनताले आरोप लगाएकै हुन्छन्।
हो।
यिनी कुराहरू राख्ने, अबको बाटो के गर्ने भनेर 2-3 लाइनमा चाहिँ त्यसरी कन्क्लुजन गरिदिने, अवस्था लेख्ने हकमा चाहिँ है। अनि व्यवस्था भन्यो भने त्यही संविधानलाई टेक्ने हो, नीति कानुनलाई टेक्ने, संस्था र कार्यक्रममा जाने हो व्यवस्थाको हकमा। अनि विवेचना गर्नुहोस्, लेखाजोखा गर्नुहोस्, सिंहावलोकन गर्नुहोस्, यस्तो क्वेसन जो छ विश्लेषण गर्नुहोस् भन्ने प्रश्नमा चाहिँ त्यही फेरि सबल पक्ष यिनी, दुर्बल पक्ष यिनी र अबको बाटो यो हुन्छ भनेर यसरी चाहिँ मैले भर्खरैको जाँचमा प्रेजेन्ट गरेँ। अनि अन्तर सम्बन्ध देखाउने हकमा चाहिँ हामीलाई अहिले बुकहरूमा यस्तो लाग्छ, जस्तै पुरानो प्याटर्नको सुशासनले कसरी मानव अधिकार हो, भ्रष्टाचारले कसरी चाहिँ सम्पत्ति शुद्धिकरण यसरी चाहिँ सोध्छ।
हो, त्यो चाहिँ अन्तर सम्बन्ध भयो।
अनि अन्तर सम्बन्धमा चाहिँ अब यस्तो गरी भ्रष्टाचार हुन्छ, यसरी सम्पत्ति शुद्धिकरण हुन्छ भनेर जानुभन्दा पनि भ्रष्टाचारले यस्तो यस्तो गर्छ, सामाजिक, आर्थिक, राजनैतिक, प्रशासनिक, न्यायिक, नीतिगतको कुरा, न्याय सम्पादनको कुरा, यी सबै क्षेत्रमा भ्रष्टाचारले यस्तो यस्तो गर्छ है। अनि त्यस कारण के त यो अर्को अब सम्पत्ति शुद्धिकरण भन्छौँ कि दण्डहीनता भन्छौँ कि, यो दण्डहीनता मौलाउँछ जुन टपिक छ। अनि फेरि अर्को चाहिँ फेरि के त दण्डहीनताले के गर्छ, यति यति गर्छ जसकारण भ्रष्टाचार बढ्नमा सहयोग पुग्छ भनेर फेरि मुनितिर गएर लेख्ने। अनि त्यसपछि चाहिँ अब दुवै के त दण्डहीनता र भ्रष्टाचार दुवैले के के गर्छन् त भनेर फेरि समानता मार्फत पनि अन्तर सम्बन्ध देखाउन सकिन्छ। अनि त्यसरी लेख्यो भने चाहिँ हामीले सबै आयामहरू समेट्न सक्छौँ जस्तो लाग्छ। अझ म त फिगर गराइदिन्थेँ, हजुरहरू सबैले चाहिँ त्यो हेर्ने भए चाहिँ मेरो भर्खरैको कपीहरू थुप्रै सरहरूले राख्नुभएको छ, त्यहाँ चाहिँ अन्तर सम्बन्ध कसरी देखाउने भनेर एउटा फिगर पनि गराएको छु मैले। अनि त्यो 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 फिगर पहिला फिगर गराउने, अनि त्यसपछि अघि मैले भनेको कुरा राख्दा चाहिँ उत्तर जस तपाईँले दिएको जवाफ जो छ, अब लेखेको जो एन्सर छ त्यो पूर्ण हुन्छ भन्ने लाग्छ।
इन्ट्रेस्टिङ है। यो तपाईँले भन्दै गर्दाखेरि चाहिँ लोकसेवाको एन्सर लेख्ने प्याटर्न त भइ नै हाल्यो।
हजुर
मेनी टाइम्स हाम्रो थिङ्किङ प्याटर्न पनि त्यसले अलिकति गाइड गर्यो कि जस्तो लाग्यो कि तपाईँसँगको यो कन्भर्सेसनले चाहिँ।
हजुर हजुर हजुर
हामीले कुनै पनि विषयमा चाहिँ सोच्दै गर्दाखेरि, कुनै पनि आइडियालाई पर्सिभ गर्दै गर्दाखेरि चाहिँ कसरी पर्सिभ गर्ने, कसरी त्यसलाई अझै डेभलप गर्ने, कसरी परिष्कृत गर्दै जाने होइन, त्यसले पनि यो लेखनमा मात्रै होइन, इभन हाम्रो विचार शैलीमा पनि एक्सप्रेसन होइन।
हजुर
Do you agree with that?
हजुर म छु सर। अब त्यही हजुरले जो भन्छु आइडियालाई परिष्कृत गर्नलाई चाहिँ अझ कस्तो भने यो पहिला पहिला चाहिँ हामी सुन्यौँ कि एक्लै शिवजीले फलानु पहाडमा गएर तपस्या गर्नुभयो होइन, अनि यस्तो गर्नुभयो भनेर हामीले पौराणिक कथाहरू सुन्छौँ। अब अहिले चाहिँ कस्तो लाग्छ भने परीक्षा भन्ने कुरा एक्लैले गरेको एउटा दिमागले विश्लेषण गरेको कुरा र तिन चारवटा दिमागले विश्लेषण गरेको कुरा, खोजीनीति गरेको कुरा, लेखाजोखा गरेको कुरा होइन, सोचेको कुरा चाहिँ फरक हुन्छ। त्यसैले परीक्षाको नजिक करिब 1-1.5 महिना अगाडि जो छ, एक महिनाको समय पनि हामीले ग्रुप स्टडी गऱ्यौँ भने, जस्तै म एक्लै रुमभित्र बसेर गर्नुमा र दुई तिनजना अरू लोकसेवा तयारी गर्ने सम्बन्धित त्यही क्षेत्रमा मेहनत गर्ने अरू दुई तिनजना, दुई चारजना साथीहरू मिलेर चाहिँ एउटै कन्टेन्टमा एउटै विषयवस्तुमा, जस्तै सङ्घ प्रदेश र स्थानीय तहको लेखा परीक्षणको कुरा होस् है, अनि त्यो सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धको कुरा होस्, अर्थात् विविधता व्यवस्थापनकै कुरा होस् होइन, सामाजिक विवाद र द्वन्द्वको कुरा होस् होइन, अनि त्यसपछि चाहिँ आतङ्कवादकै कुरा विषयमा पनि तिन चारवटा प्रशिक्षार्थीले तिन चारजनाले त्यो विषयमा त्यसको अवस्था, त्यो परिभाषा के, त्यसको कन्सेप्ट के, त्यसको अवस्था के, सबल दुर्बल अबको बाटो हो, अनि त्यसपछि त्यो सँगसँगै त्यसका समस्या के, चुनौती के, अनि त्यसपछि त्यो घटाएपछि हुने फाइदा, प्रभावकारिता हो, अनि यिनी विषयमा चाहिँ त्यसका लागि नेपालले गरेको व्यवस्था के, इन्टरनेसनल प्र्याक्टिस के छ हो, अनि यो यसमा चाहिँ कन्क्लुजन दिँदा कुन कुन आयाम छोएर कन्क्लुजन निष्कर्ष दिने भन्ने विषयमा त्यसरी दुई तिनजनाको सामूहिक प्रयत्नबाट अनि त्यसरी अध्ययन गर्न सक्यौँ भने एकदमै सार कुरा निस्किन्छ, निचोड निस्किन्छ र आफ्नो विचारलाई, आफ्नो लेखन शैलीलाई र आफ्नो ज्ञानलाई परिष्कृत गर्नलाई चाहिँ अझ ग्रुप स्टडी गर्नुहोस् भनेर सन्देश दिन्छु मैले।
तपाईँले
मेरो हकमा मैले पनि गरेँ।
यत्रो धेरै डेटाको कुरा गर्दै हुनुहुन्छ होइन, कन्टेन्टको कुरा गर्दै हुनुहुन्छ, तपाईँले पढ्न चाहिँ एकदमै धेरै लिट्रेचर रेफर गर्नु पऱ्यो कि एउटा बुक मात्रै रिलाइ गरेर पुग्यो कि तपाईँको लागि लिट्रेचर के थियो?
हजुर, गुड क्वेसन सरले एकदमै राम्रो प्रश्न गर्छ। जस्तै एउटै बुक पढ्ने कि थुप्रै बुक पढ्ने हो। अनि प्राय के अरे यो लोकसेवा तयारी गर्ने जो प्रशिक्षार्थीहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्राय धेरै बुकहरू बुक कलेक्सन गर्ने, टपरहरूको नोट कलेक्सन गर्ने, अनि त्यसले गर्दा चाहिँ कता कता फसिन्छ। जस्तै मलाई भन्नुहुन्छ भने मैले थर्ड ब्याट 36 पछि टपरहरूको सबैको नोट मसँग छ सर। मैले अगाडिको दाजुहरूको थ्रु मैले पाएँ। ब्याट 36, 37, 38, 39को सबैको नोट पनि छ अनि मसँग छ नोट, उहाँहरूले लेखेको कपीहरू पनि कता कता छ, एक दुईजना बाहेक मसँग छ। अनि बुकहरू हेऱ्यो भने चाहिँ म यसो हेर्थेँ मात्रै तिनीहरूलाई, उहाँहरूको बुकहरूलाई हेर्थेँ, त्यो सामग्रीलाई हेर्थेँ, अनि त्यहाँदेखि लिने कुराहरू लिन्थेँ है। प्याटर्न त आफ्नो हुन्थ्यो, तर त्यो सँगसँगै अरू के भने जस्तै हामी सबै बुक पढ्न थाल्छौँ, सबै बुक पढ्ने होइन, पहिला एउटै बुकलाई पानी पानी गराउने भनेको चटनी जस्तो गराउने, एउटै बुकलाई पुरै सकाउने, त्यो बुकको कुन पेजमा कुन आशयको, त्यही शब्द घोक्नुहोस् भनेन मैले, कुन आशयको वाक्य छ, त्यो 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 वाक्यले कुन सेन्स, कस्तो सेन्स दिन्छ त्यो चाहिँ थाहा हुनु, जानकारी हुनु पर्यो प्रशिक्षार्थीलाई। त्यसरी सेकेन्ड पेपर रिटर्नको हकमा सेकेन्ड थर्ड फोर्थ अथवा नासुको हकमा सेकेन्ड थर्ड, खरिदारको हकमा सेकेन्ड थर्ड, यिनी बुकहरू जो छ कुनै एउटा राइटरको बुक लिने अनि त्यो लगिसकेपछि त्यसलाई पुरै सकाउने। त्यसपछि यदि हजुरहरूले बाहिरबाट लिन चाहनुहुन्छ, अरू पढ्न चाहनुहुन्छ भने फेरि छुट्टै पढ्ने, त्यो बुकलाई दाङ छोडेर अनि काठमाडौँ आएर फेरि लोकसेवा तयारी गर्ने होइन कि, त्यो जिरोबाट हुन्छ यार त। त्यो बुक आफैसँग राख्ने, सकेसम्म सिरानीमै राख्नुहोस् बुक, म त्यो भन्छु, त्यो बुक आफैसँग राख्ने। तर बाहिर हामी प्रशासनिक पत्रिका पढ्छौँ, बुधबारे गोर्खा पत्र पढ्छौँ, निजामती पत्रिका पढ्छौँ, अनि विभिन्न यो राष्ट्रिय सभा, यो के प्रतिनिधि सभाको अरू हामी सबै सरकारी निकायका के अरे के भन्छ त्यसलाई प्रतिवेदनहरू पढ्छौँ। ती प्रतिवेदन पढ्दै गर्दा छुट्टै पढ्ने होइन, सानो पेपरको चाहिँ त्यो पेपर काट्ने, स्केलले काट्ने पेपर सानसानो गराउने अनि त्यहाँ टिप्ने, त्यसलाई त्यो कन्टेन्ट कहाँ छ अब। जस्तै मलेपको प्रतिवेदन बेरुजु छ भने बेरुजुको डाटा उल्लेख गरेर लेखेर अनि त्यो पेपर चाहिँ बेरुजु भन्ने टपिकमा एट्याच गर्ने, अनि त्यसरी चाहिँ हामीले त्यहीँ केर्ने, त्यहीँ रातो पेनले थप्ने, अनि त्यहीँ बाहिरबाट अरू सङ्कलन गरेर लेखेर त्यही टपिकमा चप्काउने। तर बुक चाहिँ ऊ 73 सालमा किनेको बुक भए पनि बरु चाहिँ डेटा हुने बुक थर्ड पेपर चाहिँ सेक्सन अफिसरको हकमा थर्ड पेपर, न्यायसेवाको हकमा कुन सेकेन्ड पेपर भयो, त्यो जो पेपर छ त्यसको हकमा नयाँ बुक किने भयो, नभए डेटा हुने बाहेक अरू बुक जो छ त्यो पुरानै बुकमा तपाईँ थप्दै थप्दै गएर अनि त्यो सबै कुरा मेरो दिमागमा छ, म त्यो 15-17 मिनटको समयभित्र यो सबै कुरा प्रेजेन्ट गर्छु भन्ने एकदमै स्ट्रङ साइकोलोजी बनाउनु। त्यो घमण्ड होइन मैले भनेको चाहिँ, त्यसरी अब म त सबै सक्छु भनेको होइन, एउटा कन्फिडेन्ट जो छ त्यो कन्फिडेन्ट बिल्डअप गर्न सकियो भने अनि त्यो टाइमका प्रेसर के अरे समयको जो प्रेसरका बावजुद पनि हामीले राम्रो परीक्षा गर्न सक्छौँ जस्तो लाग्छ।
Okay, very interesting. हामीले खासमा नि लक्ष्मण धेरै यो कन्भर्सेसन चाहिँ बारम्बार गर्ने गरेका छौँ अनि हाम्रो एपिसोड्सहरूमा चाहिँ अगाडिकै खण्डमा चाहिँ हामीले यो बारेमा डिस्कस गर्छौँ।
हजुर हजुर
तर आज यो जसरी हाम्रो कन्भर्सेसन डेभलप हुँदै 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 गयो, मलाई चाहिँ अन्तिममै भए पनि तपाईँलाई सोध्न मन लागेर चाहिँ यस्तो गरौँ, अब यो हाम्रो आजको कन्भर्सेसनलाई चाहिँ यहीँ नै टुङ्गाउँ।
हजुर हजुर
तर टुङ्गाउनुभन्दा अगाडि चाहिँ तपाईँले एउटा अन्तिम मेसेज चाहिँ दिनैपर्छ हाम्रो लिसनर्सहरूलाई, खास गरी जो दुर्गममा हुनुहुन्छ, अलिकति कठिन परिस्थितिमा हुन सक्नुहुन्छ, जो अलिकति होप खोज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
हजुर। एकदमै कठिन अवस्थामा र दुर्गममा हुनेहरू प्राय अरू जो लोकसेवा तयारी गर्दै हुनुहुन्छ, हजुरहरू असफल हुनुभयो भने सबै सुगममा बसेर पनि त्यो दुर्गममै बसे सरह हो। तपाईँहरू सबैलाई माया छ। एक दिन लोकसेवा मार्फत चाहिँ सिफारिस भएर नियुक्ति पत्र बुझ्दै गर्दा बेचेर सपना रात किनेको छु भन्ने गीतमा टिकटक गराउने है। अनि अब यो प्राय अहिले सबै छ, लेडिजको हकमा साडी लाएर टिकटक गराउने, बोइजको हकमा चाहिँ प्यान्ट सुट लाएर चाहिँ त्यसरी टिकटक गराउनुहुन्छ। अनि अब यसका लागि चाहिँ जसरी त्यो एउटा हुन त सानो कुरा हो त्यो टिकटक हो, त्यसरी चाहिँ म एक दिन नियुक्ति लोकसेवा के अरे लोकसेवा मार्फत सिफारिस भएर सम्बन्धित कार्यालयमा नियुक्ति लिँदै गर्दा यो टिकटक गराउँछु भन्ने जो सोच गराउनु भएको छ, त्यो सोच यत्तिकै टिकटक हेरेर त्यो सोच पुरा हुन्न नि। त्यसका लागि त अहोरात्र खटिनुपर्छ, काला रातहरू, अनेक सङ्कटासन्नता, यी सबैलाई जित्नुपर्छ। यो मान्यमा कि तपाईँले जितिसक्नुभएको छ, त्यसैले तपाईँहरूको 50% सफलता प्राप्त भइसकेको छ। अब बाँकीको जो 50% सफलता छ, त्यो सफलता भनेको त्यो कसरी पाइन्छ भन्ने कुरा चाहिँ तपाईँ त्यो अभावका बावजुद पनि यस्तो सोच बनाउनु भयो। त्यसैले मैले त्यो मानेमा तपाईँहरू 50% अथवा आफ्नो यात्राको 100% यात्राको 50% चाहिँ तपाईँले गेन गरिसक्नुभयो भनेको, प्राप्त गरिसक्नुभयो भने मैले अब बाँकीको जो छ मैले तपाईँहरूलाई भन्नुपर्ने यो लोकसेवा पढाइ भनेको फेसन होइन, त्यो पनि बुझ्ने पहिला। हजुरहरूलाई स्रोत सामग्री आइसक्यो भने त्यो मलाई त निन्द्रा लाग्छ, म 1 बजीसम्म बस्न सक्दैन, मेरो अफिस छ, म एकदमै बिजी अफिसमा छु भनेर भन्नुहुन्छ भने ल हजुरले त्यति बुझ्नु, म उच्च अदालतमा थिएँ, त्यहाँ काम अलिक कम हुन्छ। तर अर्को जिल्ला अदालतमा कुनै एउटा मैले नाम लिएन, अर्को सर म्याम जिल्ला अदालतमा हुनुहुन्थ्यो, त्यहाँ काम एकदमै बढी हुन्छ। हो, पहिला के त भने उच्च अदालतमा भएको मान्छे म पछाडि पोस्टिङ, जिल्ला अदालतमा हुने मान्छे मभन्दा पहिला पोस्टिङ हुनुभयो के, जहाँ कि उच्चको तुलनामा 100 के अरे लगभग 60% बढी जिल्ला अदालतमा काम हुन्छ। त्यसैले जहाँ मान्छे बढी बिजी छ त्यहाँ बाहना खोज्न थाल्दैन नि, प्राप्त भएको समय सही रूपले सदुपयोग गर्छ। त्यसैले अब हजुरहरूले के गर्नु पर्यो भने तपाईँ सामु स्रोत सामग्री, तपाईँसँग एउटा किताब छ हो, फर्स्ट सेकेन्ड र थर्ड पेपरको बुक छ भने त्यो बुकलाई तपाईँहरूले पहिला त सरसर्ती पढेर सक्नुहोस्, त्यसपछि दोस्रो स्टेपमा एकैचोटि सबै गर्न सकिन्न। पहिला घरको हामीले सिमेन्टको घर बनाउने, त्यसपछि प्लास्टर गर्ने, त्यसपछि अरू रूपाङ्कन गर्ने। पहिला सरसर्ती पढेर सक्नुहोस्, त्यसपछि त्यही एउटै किताब जति जुन किताब छ त्यसलाई अनेक पटक रिपिट गर्नुभयो। र अघि मैले भने जसरी विभिन्न यो हाम्रो बुधबारी गोरखापत्र, निजामती पत्रिका, प्रशासन पत्रिका अनि अरू सरकारी निकायका जो प्रतिवेदनहरू छन् त्यो त हामी अहिले यो मोबाइलको थ्रु चाहिँ हेर्न सक्छौँ। तिनी पत्रिकाहरू हेरेर त्यसलाई आफ्नै अक्षरले लेखेर त्यही बुकमा एट्याच गर्नुहोस् र त्यही बुकलाई अनेक पटक रिपिट गर्नुहोस्। अनि विगतका परीक्षामा सोधेका प्रश्नहरूलाई पनि नियमित रूपमा समाधान गर्ने गर्नुहोस्। जस्तै प्रथम पत्रकै होस् अथवा रिटर्न पेपरकै होस्, ती विगतका प्रश्न कस्ता थिए ती प्रश्नहरूलाई फेस गर्नुभयो। र लोकसेवाले लिने जो हलको परीक्षा छ त्यो परीक्षा लिनु पूर्व आफूले चाहिँ 50, 60, 20, 30, 15, 20वटा परीक्षा पहिल्यै दिएर ए म लोकसेवा लिने परीक्षा यस्तै हो नि, त्यहाँ त प्रतिनिधि हुन्छ नि, यहाँ चाहिँ प्रतिनिधि मात्रै नभएका हुन्, अरू त मैले सबै गरिसकेको छु भन्ने साइकोलोजी बनाएर हजुरहरूले निरन्तर अध्ययन गर्नुभयो, निरन्तर मेहनत गर्नुभयो भने तपाईँहरूको सफलता सुनिश्चित छ, ग्यारेन्टी नै छ। ट्र्याक चेन्ज गर्ने होइन। तपाईँ 3 वर्ष रेगुलर पढ्नुभएको छ, असफल हुनुभयो भने एकचोटि चौथो वर्ष नयाँ तरिकाले नयाँ सामग्रीले पढ्नु न, नयाँ स्रोत सामग्री जुटाएर पढ्नुहोस्, त्यो वर्ष भइ पो हाल्छ कि। त्यसैले सधैँ आशावादी हुने हो। तपाईँहरूले हरेस खानु भएन, एउटा पहाड चढ्ने बित्तिकै थाहा, एउटा पहाड चढिसक्नुभयो त्यसपछि थाहा हुन्छ कि कति पहाड चढ्नु बाँकी छ। तपाईँ अहिले पल्टिनु भएको छ, तपाईँ लड्नु भएको छ, तपाईँसँग दुःख छ, अभाव छ स्टुडेन्ट लाइफमा, अहिले तपाईँले एक मुठा साग किनेर खाने पैसा पनि हुन्न, त्यो सबैको समस्या हो। त यसका बावजुद पनि तपाईँ दौडिन सक्नुहुन्छ, दौडिनु हो, उड्न सक्नुहुन्छ उड्नु, उड्न सकिन्न दौडिनु, दौडिन सक्नुहुन्न हिँड्नु, हिँड्न सकिन्न हिँड्न पनि सकिन्न भने गिर्सेर भए पनि आफ्नो यात्रालाई, आफ्नो लक्ष्यलाई पछ्याइराख्नुहोस्। मैले भन्न चाहेको त्यति हो। र यो सँगसँगै कुनै एउटा बुक लिनु, फर्स्ट पेपरको होस्, सेकेन्ड पेपरको होस्, थर्ड पेपरको होस्, कुनै एउटा बुक लिनु, त्यो बुकमा राइटरको नाम हुन्छ, त्यो राइटरको नाम, राइटरप्रति सम्मान हुन्छ, सम्मान राख्ने, त्यो राइटरको नाम केर्ने, अनि त्यसपछि अब त्यहाँ बाहिर आफ्नो नाम लेख्ने, अनि त्यसले टिपेक्स गरेर त्यो आफ्नो नाम टाँस्ने। अबदेखि यो बुक मैले लेखा हो, यो मबाट बुक निश्चित भएको हो, मैले बुक लेखेको हो भने यो बुकमा हो कुरा मसँग छ भन्ने थ्योरमले, अनि त्यसरी एउटै बुकलाई पानी पानी गराउनु भयो भने तपाईँ मजाले सफल हुनुहुन्छ, मजाले सिफारिस हुनुहुन्छ, तपाईँको सपना पुरा हुन्छ। तपाईँहरूलाई शुभकामना पनि है, सफल हुनुहोस् अनि सँगै भोलि एउटै अफिसमा काम गर्ने अवसर पाइयोस्, त्यो शुभेच्छा पनि प्रकट गर्छु। निरन्तर लाग्नुहोस्, निरन्तर लागि पर्नुहोस्, यही हो सफलताको सूत्र भन्न चाहेँ।
Thank you so much Laxman for that wonderful message. तपाईँले भने जस्तै hard work, hard work, hard work, no alternative to hard work. अनि सफलता ढिलो होला, कठिन होला, तर सम्भव अवश्य छ, होइन त?
छ हजुर।
ओके, सो आजको हाम्रो कन्भर्सेसन सुनेर तपाईँहरूलाई कस्तो लाग्यो? मैले त एकदमै इन्जोय गरेँ।
सायद तपाईँहरूको लागि पनि केही भ्यालुएबल कुरा हामीले पस्किन सक्यौँ जस्तो मलाई लाग्छ। Please let us know in the comment section तपाईँहरूलाई आजको हाम्रो कन्भर्सेसन सुनेर कस्तो लाग्यो। तपाईँहरूको कमेन्ट्स हामीले पढ्ने गर्दछौँ र त्यो कमेन्ट्समा दिनुभएको फिडब्याक्सहरूबाट हामीले सुधार पनि गर्ने कोसिस गरिरहेका छौँ। मैले सुरुवातमा भने जस्तै यदि तपाईँहरूलाई यस्तै भ्यालुएबल कन्टेन्ट हामीले पस्किएको देख्न चाहनुहुन्छ भने प्लिज सपोर्ट our podcast. त्यसको लागि चाहिँ तपाईँले यो सब्सक्राइब बटनमा प्रेस गरिदिन सक्नुहुन्छ अनि यस्तै पडकास्टहरू अपलोड गरेको नोटिफिकेसन चाहनुहुन्छ भने त्यो बेल आइकनमा पनि प्रेस गरिदिन सक्नुहुन्छ। त्यो भयो भने तपाईँले नोटिफिकेसन पनि प्राप्त गर्नुहुन्छ समय समयमा। सो अब यस्तै एपिसोडहरू हेरिराख्नको लागि please stay tuned to Nice Talks. See you in our next episode. Thank you.